नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब च्यानल मार्फत तपाईँहरूको बिचमा आउने गरेका छौँ र त्यसपछि फेरि हामी फेसबुकमा पनि यसलाई अपलोड गर्ने गरेका छौँ। हामीले हरेक हप्ता खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरू, खेलाडी, प्रशिक्षक या खेलकर्मीहरूलाई तपाईँहरूको बिचमा ल्याउने प्रयास गरिरहेका छौँ। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो नेपाली भलिबलको एउटा पर्याय नै बनिसक्नु भएको छ। नेसनल टिममा लगातार 5 वर्षदेखि सेटमा खेलिराख्नु भएको छ। भर्खरै मात्रै नेसन्स लिग सकिएको छ, काबा नेसन्स लिग, त्यसमा पनि बेस्ट लिबरो हुनुभएको थियो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँको नाम छ सलिना श्रेष्ठ। सलिनाजी, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
अब तपाईँलाई भनिराख्ने भने चाहिँ कस्तो भने तपाईँ अहिले योपल्ट पनि बेस्ट होइन, लास्ट टाइम पनि काबामा बेस्ट र अधिकांश जति पनि घरेलु हामी देखिरहेको हुन्छ त्यो सबैमा अधिकांश तपाईँ आफ्नो लिबरोमा बेस्ट पोजिसनमा खेलिरहनुहुन्छ। त्यसले तपाईँलाई ऊर्जा दिन्छ कि त्यसले कहिलेकाहीँ प्रेसर पनि दिन्छ तपाईँलाई?
ऊर्जा नै दिन्छ, प्रेसर नै दिन्छ। किन भन्दाखेरि अब घरेलु मैदानमा चाहिँ मैले अब पाइरहेको हुन्छ, त्यसले चाहिँ अझै ऊर्जा बढ्दै जान्छ होइन। अब जब यो नेसनल इन्टरनेसनलमा चाहिँ होइन, जब लिब्रोमा पर्छ नि होइन, अनि अझै झन् राम्रो गर्नुपर्छ भन्ने हुन्छ कि, प्रेसर आउँछ, प्रेसर चाहिँ हुन्छ कि मलाई चाहिँ।
हजुर, भनेको जति बेलासम्म तपाईँ आफूलाई खेलिसक्नुहुन्न त्यति बेलासम्म चाहिँ राम्रो गर्नुपर्छ भन्ने प्रेसर हुन्छ।
हजुर,
ए, अनि त्यसपछि चाहिँ जस्तो अब तपाईँ इन्डिङमा आउँछ नि होइन, हामी अस्ति फाइनल खेल्यौँ इन्डियासँग, त्यसपछि तपाईँको नाम एनाउन्स हुँदाखेरि चाहिँ अब हामी हुन त इन्डियासँग जित्न सकेनौँ फाइनलमा, तर पनि तपाईँ सरस्वती हाम्रो नेपालबाट चाहिँ दुईजना बेस्ट हुनुभयो, त्यति बेला चाहिँ कस्तो महसुस हुने रहेछ?
मैले चाहिँ अब सबैजनाले चाहिँ अब एक्सपेक्ट गरिरहेको थिएँ होइन, मलाई बेस्ट लिब्रो पाउँछ भनेर होइन। त्यही पनि अब नाम चाहिँ अहिले नभनिदिए हुन्छ जस्तो लागिरहेको थियो कि आफैलाई। अनि मेरो नाम आउँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो। किन भन्दाखेरि अब पाँचवटा भन्दा हामी सुद्धा गरेर पाँचवटा भयो होइन, चारवटा कन्ट्रीबाट त अब के अरे बेस्ट लिब्रो पाउनु भनेको त अनि ठुलै कुरा हो नि त।
पाँचवटा, हजुर।
अनि सबैको टिमबाट दुई दुईवटा लिब्रो थियो, हाम्रो पनि थियो होइन इभन, तर हाम्रो टिमबाट चाहिँ धेरै चाहिँ मैले नै खेलिरहेको थिएँ नि त।
दुईजना, हजुर।
सो सबैले एक्सपेक्ट गरि नै रहेको थियो नि त, त्यही भएर धेरै एक्साइटेड नै थिएँ होइन। अनि अलिक कस्तो भन्ने डर जस्तो पनि लागिरहेको थियो कि आफैलाई, अब हुन्छ नि त, अब जस्तो भयो नि के अरे बेस्ट लिबेरो पाउँदाखेरि त्यो क्षण चाहिँ अलि के भन्नु खुसी पनि लाग्ने, डर नि लाग्ने जस्तो हुने कि।
हजुर, खुसी पनि लाग्ने। ओभरअल तपाईँ हामीले हेऱ्यो भने पनि त्यो इभेन्ट चाहिँ हाम्रो बेस्ट इभेन्ट नै भन्नुपर्छ होइन। हुन त हामी च्याम्पियन हुन सकेनौँ, तर जसरी हामीले लिग राउन्ड खेल्यौँ, सेमी फाइनलमा खेल्यौँ, त्यो सबै चिज हेर्ने हो भने चाहिँ समग्रतामा हामीले राम्रो खेल्यौँ, खालि हामी च्याम्पियन बन्न चुक्यौँ होइन त?
हजुर।
के भन्नुहुन्छ त्यसलाई, कसरी सम्झिनुहुन्छ तपाईँ? हुन त समय अलिकति बिति नै सक्यो।
ए अब के अरे लिगमा त अब हामीले खेल दौरानमै अब त्यो के अरे लिगमा चाहिँ हामीले त के अरे इन्डियालाई त जित्या हो नि त। अनि गेम त अझै हाम्रो पहिलाभन्दा धेरै राम्रो भएको छ नि त।
हजुर,
अनि त्यही कारणले पनि हामीमा चाहिँ अलि के भन्ने पहिलाभन्दा चाहिँ अलि के भन्ने के भन्छ जितिन्छ भन्ने खालको चाहिँ विश्वास थियो, मनोविज्ञान त्यत्तिकै थियो कि त्यत्तिकै थियो।
जितिन्छ भन्ने खालको तपाईँ विश्वास।
अनि हामीले जब इन्डियालाई जित्यौँ नि होइन, त्यहाँनिर चाहिँ जे होस् सबैजना खुसी पनि भएको थियो इमोसनल्ली, अब कोही अब रोइ पनि रहेको थियो होइन दिदीहरू, म पनि आफैलाई पनि कन्ट्रोल गर्न सकिरहेको थिइनँ होइन। तर लिग हो होइन, हामीले अझै नै बाँकी नै छ नि त, अझै नै लिग त सकेको थिएन नि त हाम्रो। भोलिपल्ट इरानसँग थियो अनि फेरि ग्याप थिएन हाम्रो होइन।
इरानसँग थियो, हजुर।
भोलिपल्ट इरानसँग हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अलि गाह्रै पऱ्यो, हामी हार्यौँ पनि नि त। सो अनि त्यसको भोलिपल्ट त्यसरी अब हार्दाखेरि चाहिँ अलि नरमाइलो पनि लागेको थियो। किन भन्दाखेरि हामीले इफ त्यही बेला इरानसँग जितेको भए हामीलाई अलि सजिलो हुन्थ्यो होला क्या, तर हार्यौँ।
हामी त्यो भयो भने हामी लिग च्याम्पियन बन्न सक्थ्यौँ होइन, टप टेबलको टपमा गएर अनि श्रीलङ्कासँग खेल्ने चान्सेस थियो हाम्रो।
हजुर हजुर हजुर। त्यही पनि अब के अरे केही छैन, हारे नि केही छैन, अर्कोचोटि त फेरि लास्टमा आउने उनीहरूसँगै पर्ने रहेछ होइन भनेर हामीले जे होस् आफूले आफूलाई सबैले होइन हार चाहिँ मानेनौँ, जे होस् राम्रो खेल्नुपर्छ जित्नुपर्छ भन्ने सोच लाएर त्यो लिएर चाहिँ होइन खेलि नै रह्यौँ।
खेल्ने नै हो। हजुर,
अनि इरानसँग, किन भन्दा इरानसँग हाम्रो फर्स्ट म्याच थियो होइन, लिगमा खेलेको थिएनौँ।
थिएन भने।
अनि हामीलाई उनीहरूले कस्तो खेल्ने, हामीले त खेलको भरमा हेराइले मात्रै खेलिरहेको थियौँ नि त। त्यो खेल्दाखेरि लिगमा हार्यौँ ठिकै छ, तर के अरे सेमी फाइनलमा चाहिँ इरानसँगै पर्दाखेरि चाहिँ पहिल्यै हामीलाई अलि त्यो थाहा पाइसकेको थियो नि त, अलि कसरी खेल्ने के गर्ने भनेर। त्यसको अलि रिड नै गरिसकेको भएर नि होइन, हामीले चाहिँ हाम्रो आफ्नो टिम, हाम्रो कोच होइन, सबै अब एसोसिएसनको, अब इभन हाम्रो जितेन्द्र चन्द सरले पनि भन्नुभएको थियो इजी नली नली भनेर भन्नुभयो त लिगको अगाडि नै भन्नुभएको थियो होइन। तर पनि अनि हार्यौँ। तर पछि चाहिँ जे होस् राम्रै भयो गेम, सोझै सेट गयो नि त।
गयो नि, हो हो।
अगाडिबाट नै हामीले चाहिँ राम्रो खेल्दै गयौँ कि जे होस् इरानसँग चाहिँ। सो अनि त्यसकै अब सकिने बित्तिकै अब भोलिपल्ट फाइनल भइहाल्यो। ग्याप त
रेस्ट चाहिँ अलिक पुगेन कि सायद तपाईँहरूलाई?
मलाई नि त्यस्तै लाग्छ, इभन हाम्रो टिमहरू सबैलाई त्यस्तै लाग्छ।
अब तपाईँहरू किनभने इन्डियासँग तपाईँहरू 5 सेट खेल्नुभयो, फेरि इरानसँग 5 सेट खेल्नुभयो, त्यसको काहीँ न काहीँ लोड त तपाईँहरूलाई थियो नि त होइन?
हजुर।
केही नभए नि हामी 2.5 घन्टा 3 घन्टा म्याच खेल्नुपर्छ, अनि त्यसपछि वार्मअप गर्दाखेरि त तपाईँहरू त्यो पुरै टायर्ड हुने दिनु पऱ्यो नि त। अनि ब्याक टु ब्याक तपाईँको चाहिँ 5 सेटको म्याच खेल्ने, अनि त्यसपछि फेरि सेमी फाइनल, त्यसपछि फाइनल भन्यो भने त तपाईँहरू रेस्ट लेस भयो।
हजुर।
एक दिन त रेस्ट थियो तपाईँहरूलाई,
एक दिन त्यही लिगको एक दिन मात्रै थियो।
लिगको एक दिन मात्रै। त्यसको प्रेसर चाहिँ तपाईँहरूलाई पर्छ, तपाईँहरूको गेममा पनि त्यसको असर पर्छ।
त्यो त अभियसली पर्छ नै। अब कन्टिन्यू गेम खेलिरह्यो भने थाकिरहेको हुन्छ होइन, अनि खासै रेस्ट नै पाउँदैन कि। अनि त्यो पनि भयो। अब हामीले पहिलो लिगमा खेलेको त्यो जुन रिड गरेको थियो होइन, तर पछि गएर फाइनलमा चाहिँ हामीले त्यो गर्न सकेन भनौँ न। प्रेसर उत्तिकै बढ्यो कि हामीलाई।
हजुर
किन भन्दाखेरि पाँचौँ सेट गएर हामीले जित्या त हो नि इन्डियासँग, तर उता के अरे फाइनलमा गएर चाहिँ के भन्दाखेरि जित्नै पर्छ भन्ने सबैलाई प्रेसर थियो कि।
हजुर, प्रेसर पनि भयो। हजुर हजुर,
अनि त्यो पनि भयो। अनि बिचमा अब हामीले इभन हुन त फोर्थ सेटमा जित्नुपर्ने थियो, तर फोर्थ सेटमा चाहिँ अब के नमिले, अब एकजना नचलिदिने, अरू घरि को नचलिदिने, घरि को नचलिदिने भयो नि त होइन।
जित्नु पर्थ्यो। हजुर हजुर।
त्यो कारणले पनि अलि यताउति अब बिग्रियो भनौँ।
पाँचौँ सेटमा पुग्दाखेरिको मेन्टालिटी चाहिँ अब गाह्रो छ भन्ने चाहिँ भइसकेको थियो कि सायद काहीँ न काहीँ हुन्छ नि।
त्यो त हुन्छ नै। किन भन्दा अब फोर्थ सेटमै अब सक्या भए त सकिसकेको गेमलाई पाँचौँ सेटमा गएर गएपछि अलिक झन् प्रेसर पर्छ क्या। त्यहाँ गएपछि चाहिँ के हुन्छ कसो हुन्छ भन्ने हुँदैन। जस्ट 15 पोइन्टको भरमा होइन, हामीले अगाडिबाट नै लिड गर्न सक्यो भने चाहिँ इजी हुन्छ।
अर्कै कुरा हो। हजुर, फेरि उल्टो भयो।
उल्टो भयो तर उनीहरूले नै अगाडिबाट नै पोइन्ट लिड गर्दै गयो नि त।
लिड 3-0 भइसकेको थियो एउटा एउटा टाइम सुरुमै भनौँ न होइन। त्यसपछि हामी त एकदम कमजोर कमजोर भयौँ, हामीलाई त 5 पोइन्ट पुऱ्याउन पनि एकदम मुस्किल मुस्किल जस्तै भयो नि होइन।
हजुर।
जुन जुन लेभलमा हामी चौथो सेटसम्म खेलिरहेको थियौँ, पाँचौँ सेटमा पुगेपछि त हामी पुरै चाहिँ त्यो लस भयो जस्तो, हरायो जस्तो भएको थियो होइन।
के भयो के भयो, के कम्बिनेसन नमिलाए जस्तो के हो के हो भएको थियो कि। जे पनि अब जस्तो हामीले त अब त्यस्तो नहोस् भन्ने थियो, तर अब त्यहाँ गएपछि अलि धेरै नै प्रेसर भयो नि, हुन पनि भयो होइन। अनि त्यो पनि भयो अलि। अनि अब बाहिरबाट अब जुन सपोर्ट हुनुपर्ने, मतलब अब सपोर्टहरू उहाँहरू पनि चुपचाप बसिदिनु भयो क्या।
सबै त्यो गेममा सिरियसै भयो जस्तो भयो।
सिरियस जस्तै अब चुप लाएर बसिदिनु भयो। अब पोइन्ट आएको टाइममा चाहिँ उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ होइन, तर अलिक 5 सेटमा जाँदाखेरि चाहिँ अब उहाँहरूले अझै त्यो कराइदिनु भयो, अझै हामीलाई त्यो गर्न सकिँदैन थियो, प्रेसर त्यति साह्रो बढ्दैन थियो होला नि त। गरिदिएको भए चाहिँ अलि त्यो हुन्थ्यो कि जस्तो लागेको थियो मलाई चाहिँ।
फेरि तपाईँहरूसँग लिग खेल्दाखेरि प्रेसर कम किन हुन्थ्यो भने तपाईँलाई हारे पनि अर्को तपाईँहरूसँग सम्भावना थियो। हामी त सेमिफाइनल पुग्ने त लगभग कन्फर्म जस्तै भइसकेको थियो होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यहाँ प्रेसर फ्री भएर खेल्न पाउनुभयो, जुन चाहिँ तपाईँ फाइनलमा त अब यो प्रेसर यस्तो लिनु पऱ्यो कि जहाँ तपाईँ हार्नुभयो भने तपाईँको टाइटल गयो होइन।
हजुर।
लिगमा चाहिँ तपाईँलाई त्यो प्रेसर थिएन र त्यसले चाहिँ तपाईँलाई काम गरेको थियो कि इजिली खेल्न पाउनुभयो, फ्री भएर खेल्न पाउनुभयो। फाइनलमा खेल्दा चाहिँ त्यही चिजको प्रेसर भयो कि?
त्यो त अभियसली अब भनिहालेँ नि अघि नै होइन। अब जुन हामीले फ्रिली लिगमा खेलेको थियौँ नि होइन, त्यत्तिको फ्रिली चाहिँ हामीले फाइनलमा खेल्न सक्दै सकेनौँ क्या।
सकेन नि होइन,
अब टाइटल हाम्रो सेकेन्ड मेडल त पहिल्यै छ नि त, छँदैछ भनेर।
छँदैछ फाइनल पुग्ने बित्तिकै
अब हामीलाई चाहिएको भनेको फर्स्टको मेडल च्याम्पियन हुने हो नि त।
च्याम्पियन हुने हो,
त्यसले कारणले नि झन् प्रेसर बढायो कि खास।
जित्नै पर्छ भन्दा अझ बढी दबाब पऱ्यो।
हजुर।
अब त्यो एउटा एउटा पाटो भयो होइन, च्याम्पियन हुन सकेनौँ हामी फेरि एकचोटि इन्डियासँगै हार्यौँ यही कोर्टमा। 5 वर्षपछि हामीलाई चान्सेस थियो कि साउथ एसियन गेममा हामीले हारेको फेरि यहाँ एउटा बदला लिने भन्ने एउटा मौका पनि थियो।
हजुर।
अर्को कुरा साउथ एसियन रिजनमा च्याम्पियन भनौँ न, साउथ एसियाकै च्याम्पियन भन्न पनि ठाउँ एउटा थियो, त्यो त मिस गऱ्यौँ। तर त्योभन्दा अगाडि त हाम्रो थुप्रै राम्रो कुराहरू पनि भएको छ नि त। इन्डियालाई नै फेरि हामीले पहिलोचोटि 25 वर्ष भएको रहेछ हामीले खेल्न थालेको, 1999मा 8औँ साउथ एसियन गेमबाट खेल्न सुरु गरेको, त्योभन्दा अगाडि हामीले कहिले नजितेको, 8वटा म्याच ब्याक टु ब्याक हारेको होइन। अनि त्यसमा पनि के अरे 2019 त्यो 13 साउथ एसियन गेममा आएर बल्ल हामीले उहाँहरूलाई 5 सेटसम्म पुऱ्याउन सकेका रहेछौँ, न त त्योभन्दा अगाडि चाहिँ सधैँ 3-0।
हजुर।
त्योबाट हामीले यो स्थितिमा आउनु भनेको उहाँहरूसँग नेक टु नेक कम्पिट गर्नु, उहाँहरूसँग फाइनलमा पुगेर कम्पिट गर्नु भनेको त हाम्रो पनि केही न केही त इम्प्रुभ भएको भन्ने त देखिन्छ नि त्यहाँबाट।
किन भन्दाखेरि म पनि त अब 5 वर्ष भयो लगातार यही नेसनल टिममा परेको होइन।
टिममा खेलेर।
सो मेरो यति यहाँबाट 2019देखि अहिले यो 2024सम्म चाहिँ यो अवधिभरि चाहिँ मलाई लाग्छ कि के भन्दाखेरि मलाई मात्रै होइन, हाम्रो सबै टिममेटहरूलाई पनि होइन, हाम्रो पर्फर्मेन्स चाहिँ पहिलाभन्दा धेरै माथि आएको छ क्या। त्यत्तिकै पर्फर्मेन्स नि उत्तिकै। पहिला अब हाइटको कुरा गर्ने हो भने पहिला हाम्रो स्पाइकरहरूको हाइट अलि सानै थियो भनौँ होइन, ब्लकमा नि अलिक कमजोरी हुन्थ्यो कि। अनि अहिले चाहिँ ब्लक नै अलि स्ट्रङै छ पहिलाभन्दा होइन। अनि सर्भिस त हाम्रो पहिल्यैदेखि राम्रै थियो होइन, अब अहिले नि राम्रै छ भनौँ।
राम्रो।
अनि अब डिफेन्सको कुरा गऱ्यौँ भने डिफेन्समा नि उत्तिकै राम्रो छ हाम्रो। सो धेरै राम्रो भएको छ पहिलाभन्दा चाहिँ।
त्यो भनेको चाहिँ तपाईँको लगातार खेलिरहेर इन्टरनेसनल म्याचेसहरू पनि छ। यो बिचमा हेऱ्यो भने 2019मा तपाईँहरू जब सेन्ट्रल जोन खेल्न जानुभएको थियो, त्योभन्दा अगाडि त तपाईँहरू थाइल्यान्ड बसेर एक महिना झन्डै एक महिना ट्रेनिङ गर्नुभयो होइन, त्यसमा 8-9वटा म्याच तपाईँहरू खेल्नुभयो।
हजुर।
तपाईँलाई अपोनेन्ट त तपाईँ त्यत्रो परिचित अपोनेन्ट त थिएन, नयाँ टिमसँग खेल्नुभयो।
हजुर।
त्यसले तपाईँ चाहिँ बङ्गलादेशमा आएर खेल्दाखेरि तपाईँहरू एउटा सेट पनि नहारिकन च्याम्पियन बनेर आउनुभयो होइन।
हजुर।
अनि त्यसको लगत्तै फेरि यहाँ आउनुभयो, फेरि साउथ एसियन गेम खेल्नुभयो। त्यसपछि पनि लगातार लगातार हामी खेलि नै रहेछौँ, कुनै न कुनै टुर्नामेन्ट खेलिरहेछौँ। फेरि एसियन गेम खेल्यो पहिलोचोटि गएर तपाईँको चाहिँ महिला टोलीले पहिलोपटक गएर चाहिँ एसियन गेम पनि खेल्यो। भनेपछि काहीँ न काहीँ हामी इन्टरनेसनल एक्सपोजर पनि पाइरहेको, रेगुलर एउटा ट्रेनिङमा पनि बसिरहेको जस्तो त्यसले फाइदा गर्यो कि?
किन भन्दाखेरि बाहिर हामीले जोसँग धेरै होइन, अब हामीभन्दा राम्रो खेलाडीहरूसँग खेल्न पायो भने चाहिँ होइन, हाम्रो लागि धेरै राम्रो हो क्या। किन भन्दाखेरि हाम्रो अपकमिङ गेमहरूमा चाहिँ होइन धेरै सुधार आउँछ भन्ने लाग्छ कि। किन भन्दाखेरि इभन अब 13 साफ अगाडि पनि हामीले उता के अरे थाइल्यान्डमा गएर त्यत्तिकै हजुरले भन्नु भइहाल्यो, थाइल्यान्डमा गएर त्यति ट्रेनिङ नि गरेको थियौँ सिधै।
ट्रेनिङ गर्नु।
अनि बङ्गलादेशमा पनि त्यत्तिकै हामी गेम फर्स्ट टाइम जितेर नै आयौँ होइन।
अनि हो हो
त्यसले गर्दाखेरि नि त्यतिखेर जे होस् पाँचौँ सेट जित्न नि नसके पनि होइन, जे होस् पाँचौँ सेटमा गएर हार्दाखेरि जे होस् हाम्रो त्यहाँसम्म चाहिँ पुग्यौँ भन्ने चाहिँ लागेको थियो कि। त्यही।
भनेको स्टेप बाई स्टेप त हो नि होइन, तपाईँले एकैचोटि त कसैलाई सकिन्न नि त।
हजुर हजुर, एकैचोटि हजुर सकिन्न। अब त्यही भयो। अनि यो अहिले पनि गेम अब हामीले 19 एसियनमा नि कति त्योभन्दा अगाडि काबा पनि खेलेर आएको थियौँ बङ्गलादेश, त्यहाँ पनि हामीले जितेरै आएको हो नि त फर्स्ट।
खेल्नुभयो। तपाईँहरू ब्याक टु ब्याक दुइटा जित्नुभयो नि, सेन्ट्रल जोन है, सेन्ट्रल जोन दुइटा जित्नुभयो।
हजुर हजुर, फर्स्ट नै भएर आएको थियो। अनि त्यहाँपछि 19 एसियनमा नि अब त्यहाँ पनि एकदम कस्तो भने एकदम राम्रो राम्रो कन्ट्रीहरूसँग खेल्दाखेरि होइन, त्यसले गर्दाखेरि नै हामीलाई चाहिँ धेरै एक्सपिरियन्स पायौँ कि हामीले त्यहाँबाट पनि होइन। त्यहीबाट जे होस् पर्फर्मेन्स नि उत्तिकै राम्रो हुँदै गइरहेको थियो होस् पहिलाभन्दा त।
अब इन्डियासँग पनि हामी लगातार एक एक वर्षमा दुई दुई वर्षमा खेलिरहेको छौँ। एसियन गेममा खेल्यौँ, त्योभन्दा अगाडि लास्ट इयर यहाँ चाहिँ काबामै हामीले खेलेका थियौँ होइन। अनि 19 एसियन के अरे 13औँ दक्षिण एसियाली खेलकुदमा भनेपछि यो पछिल्लो 5 वर्षमा हेऱ्यो भने पनि हामी 4-5 चोटि उहाँहरूसँग खेलिसकेका रहेछौँ। त्यसले गर्दाखेरि पनि हामीलाई कन्फिडेन्स लेभल चाहिँ बढ्यो कि?
अहिले चाहिँ इन्डियासँग चाहिँ जित्ने भन्ने मात्रै छ क्या हामीलाई चाहिँ। एक्सपिरियन्स त हामीले लिइसक्यौँ नि त पहिला कति अब कतिचोटि खेलेर हारेको हो होइन।
हजुर, हो हो हो।
तर इन्डियालाई चाहिँ जसरी भए नि अब जित्ने भनेरै खेलेको अब, तर यसमा चाहिँ काबामा चाहिँ होस् लिगमा त जितेकै हो हामीले, एज अ जितेकै सरह भनौँ न। यो फाइनल पनि त्यति नराम्रो त भएको होइन जे होस् सबै।
कमजोर त खेलेको होइन। हजुर, पाँचौँ सेटलाई छोड्ने हो भने त हामी सबै चिजमा उहाँहरूसँग कम्पिट नै गऱ्यौँ होइन।
हजुर, जे होस् अहिले चाहिँ हेर्नु पर्दाखेरि चाहिँ अब जे होस् इन्डियाभन्दा चाहिँ हामी पनि कम छैन जस्तो लाग्छ नेपाल नि राम्रो
इन्डियासँग जित्दाखेरिको चाहिँ भनौँ न तपाईँको आफ्नो करियरमा पनि कति इम्पोर्टेन्स हुने रहेछ जित्दाखेरिको एउटा म्याच तपाईँहरू जुन लिग राउन्डमा जित्नुभयो नि, इन्डियालाई अहिलेसम्म जित्नै नसकेको, कहिले पनि जित्न नसकेको, पहिलोचोटि जित्दाखेरिको त अलिक तपाईँहरू इमोसनल पनि हुनुभयो, कति अर्थ राख्दो रहेछ तपाईँहरूको लागि, कति कुराकानी गर्नुभयो होला तपाईँहरू टिममा फर्केपछि पनि?
इन्डियासँग जित्दाखेरि। हजुर। त्यो जुन इन्डियासँग जित्दाखेरि चाहिँ के भन्ने सपनामा जस्तो भएको थियो कि, अब जित्ने भनेर गएको थियो होइन, जितेर आयौँ होइन लिगमा। अनि त्यहाँ सबजना यति खुसी थियो कि यति खुसी थियो, सबको सपना भने नै होइन, सपोर्टरहरू हुनुहुन्छ जहाँ पनि, जसको सपना पनि त्यही थियो कि भेट्ने त्यही नै थियो नि त।
त्यही नै थियो।
सबैजना हाँसिरहेको थियो, सबैजनाको जुन फेसमा चाहिँ त्यो चाम थियो नि, स्माइलहरू एकदम सबैमा त्यो थियो कि। इभन अब हाम्रो खेलाडीमा अब भोलि इरानसँग गेम छ होइन, कोही त निन्द्रा नि लागेन होला भनेर भनी पनि रहेको थियो नि कोही कोहीले होइन, हाम्रै टिममेटबाटै निन्द्रा नि लागेन भनेर भनिरहेको थियो। के अरे त्योबाट चाहिँ जे होस् जुन हामीले इन्डियासँग जित्यौँ नि होइन, त्यहाँपछि चाहिँ के भन्ने
सकिन्छ भन्ने एउटा चाहिँ हुन्छ नि, कहिले हामी इन्डियालाई जित्न सकिन्छ, त्यो जितेपछि त अब चाहिँ सकिन्छ भन्ने एउटा मेन्टालिटी पनि त बन्यो होला नि तपाईँहरू,
नसक बन्यो, त्यो त एकदम भन्न चाहिँ बन्यो।
होइन?
हजुर।
हामी अब अहिले हार्यो भने पनि, ल फाइनलमा हामी हार्यो भने पनि अर्कोचोटि भेट्दाखेरि पनि हामी जित्न सक्छौँ भन्ने एउटा खालको मोरल त तपाईँहरूसँग रहन्छ नि।
जित्न मोरल त चाहिँ आयो, जे होस् हुन त भयो नि त, जित्न सकिन्छ भन्ने त आयो नि त मन, प्रुफै भयो नि, इभन प्रुफ नै भयो।
त्यो प्रुफै भयो नि तपाईँहरूले। हजुर,
जे होस् अब चाहिँ हामीले अझै नि अब लाइक अब आउट के अरे एक्सपोजरहरूबाट होइन, त्यहीँबाटै अब गेम खेल्यो भने चाहिँ अझै सकिन्छ भन्ने चाहिँ लागिरहेको अझै।
सकिन्छ। फेरि जब तपाईँ दक्षिण एसियामा च्याम्पियन बन्ने हो, यो रिजनको च्याम्पियन बन्ने हो भने त तपाईँले इन्डियालाई त जित्नै पर्छ होइन?
हजुर हजुर।
त्यो चाहिँ बारम्बार उहाँहरूसँग त ठोकिनै पर्छ। चाहे तपाईँ अब एसियन यो काबा खेल्नुहोस् या तपाईँ साउथ एसियन गेम खेल्नुहोस्, इन्डियालाई तपाईँ नजितेसम्म त तपाईँ च्याम्पियन हुने चान्स त छैन। भनेपछि इन्डियालाई जित्नलाई पनि एउटा अब हामीसँग काहीँ न काहीँ मोरल चाहिँ त्यो ग्राउन्ड चाहिँ हामीसँग भयो नि।
छ भयो। अब चाहिँ हामीले चाहिँ सक्छौँ जस्तो लाग्यो, किनभने अब खेलिसक्यो, जिति पनि सक्यो, प्रुभ नि भइसक्यो भने त अब चाहिँ हामीले चाहिँ खेल्न चाहिँ सक्छौँ कि उनीहरूलाई जितेर।
अलिकति त्यो फाइनलमा चाहिँ जब त उहाँहरूको क्याप्टेन त पहिला बिरामी हुनुहुन्थ्यो, अनि तेस्रो सेटमा आएर उहाँहरूले चाहिँ एउटा स्ट्राटेजिकली उहाँहरूको रणनीतिभित्र भनौँ न, तपाईँहरू चाहिँ एउटा रिल्याक्स जस्तो, किनभने उहाँ खेल्नुहुन्छ भन्ने तपाईँहरूलाई सायद अनुमान थिएन।
हजुर हजुर।
जब उहाँ आउनुभयो त्यसपछि 7 नम्बर उहाँको के नाम थियो, जिनी, उहाँ आइसकेपछि गेम अलिकति टर्न भयो होइन?
जिनी। हजुर। हामीलाई जिनी भित्र छिराउँछ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन हाम्रो टिमले पनि होइन। तर बिचमा जिनी छिर्न साथ हामीलाई त्यसमा प्रब्लम थिएन, किनभने त उहाँ भर्खर बेड रेस्ट गरेर आउनु भएको थियो नि त। हामीलाई त अझ पोइन्टको कुरा हो नि त, खेल्न सक्थ्यौँ होइन।
हामीले त्यसको एडभान्टेज लिन सक्थ्यौँ,
उहाँले चाहिँ सर्भिस नै बिगारिरहनु भएको थियो, तर उहाँ छिरिसक्दा पछि चाहिँ होइन लक लाग्यो होला सायद होइन, लक पनि फेभर गर्छ नि त गेममा त होइन।
बिगाएर राख्नु भएको थियो हो। गर्छन्।
उहाँ छिरिसक्दाखेरि चाहिँ अलि हाम्रो चाहिँ गेम अलिक खै के भएको भन्नै सकिनँ क्या।
त्यो एउटा एडभान्टेज भनौँ न उहाँहरूलाई मेन्टालिटी जस्तो अरू उहाँको टिममेटलाई चाहिँ त्यसले सायद फाइदा गर्यो कि।
हजुर हजुर। एकदम फाइदा गर्यो होइन। उहाँहरूको मेन प्लेयर जस्तै एउटा लाइक अब की प्लेयर हो नि त उहाँ त, एकदम राम्रो प्लेयर हो लिफ्टर त।
हजुर,
अनि उहाँ चाहिँ छिर्दाखेरि चाहिँ उहाँहरूको पनि इभन मोरल पनि अलि माथि नै आयो क्या आउन पनि।
अर्कै भयो त हो। उहाँहरूलाई एडभान्टेज, हामीलाई त्यही चिज अलिकति डिसएडभान्टेज काहीँ न काहीँ।
अलि डिसएडभान्टेज त भयो।
सायद हामीले अब त्यसको एडभान्टेज उठाउन सकेको भए हामीलाई फाइदा हुन्थ्यो होला।
हजुर।
उहाँ त यतिसम्म लखतरान जस्तो देखिनु भएको थियो कि होइन, तपाईँको बल उठाउन पनि नसक्ने, सर्भिस गर्न पनि नसक्ने जस्तो, कुनै सेलिब्रेसन पनि उहाँको थिएन। तेस्रो र चौथो सेटमा उहाँहरूले आफ्नो काम निकाल्नुभयो नि त होइन। उहाँको काम निकालेपछि अनि पाँचौँ सेट त उहाँ खेल्दै खेल्नु भएन।
हजुर।
भनेको एउटा रणनीतिक उहाँहरूको एउटा भनौँ न स्ट्राटेजिकल एउटा त्यो चाल चाहिँ थियो नि, रिक्स लिएर पनि आफ्नो क्याप्टेनलाई रिक्स लिएर पनि खेलाउनु, जे चिज उहाँले चाहिएको थियो त्यही चिज पाउनुभयो।
हजुर हजुर।
हामी त्यही चिजमा मिस गऱ्यौँ सायद।
म त फर्स्ट कुरो लक्की नै भन्छु। जिनी उहाँ चाहिँ राम्रो प्लेयर भएर होइन, उहाँलाई चाहिँ भित्र राखेपछि केही हुन्छ कि भनेर उहाँको कोचले आशले नै पनि राख्नु भयो नि त।
आशा एउटा काम गर्यो होला सायद, गर्यो।
काम पनि गर्यो नि त, गर्न पनि होइन।
अरूलाई चाहिँ मोटिभेट भयो कि त्यसले
धेरै मोटिभेट भयो उनीहरूको टिमलाई त धेरै।
टिमलाई, त्यही भने
अब त्यस्तो राम्रो प्लेयरले होइन अब जस छिरिसक्दाखेरि चाहिँ उहाँहरूको जुन खेल होइन धेरै नै चेन्ज भयो कि त्यहाँपछि चाहिँ।
भनेको त कोचको एउटा चलाखीपूर्ण निर्णयले पनि टिमलाई कहिलेकाहीँ अब त्यो रिस्क पनि होला होइन, कहिलेकाहीँ तपाईँको चाहिँ एउटा कमजोर प्लेयर त्यति बेला स्वास्थ्यको हिसाबले चाहिँ कमजोर हुँदा हुँदै रिस्क पनि त लिनुभयो नि त होइन।
हजुर हजुर।
उहाँको स्वास्थ्यसँगै खेलबाड गरेर पनि उहाँले चाहिँ रिस्क लिनुभयो, तर त्यसले टिमलाई चाहिँ काहीँ न काहीँ एडभान्टेज भयो।
हजुर।
उहाँ त सेलिब्रेसन पनि गर्न सक्ने स्थितिमा हुनुहुन्थेन
पाउन चाहिँ भयो थिएन, तर के भयो भयो।
होइन, भनेको सायद त्यो हाम्रो दिन थिएन
हजुर। थिएन भनौँ अब।
होइन।
हजुर।
फेरि अब हामी च्याम्पियन बन्नलाई, यो लेभलमा हामीलाई च्याम्पियन बन्नलाई अझ हामीले केही अझै मिहिनेत गर्नुपर्ने, अझै प्रतीक्षा गर्नुपर्ने भयो।
अब त्यही हो, के भन्नुपर्दाखेरि अब ट्रेनिङ पनि उत्तिकै हुनु पऱ्यो होइन। अब हामीले चाहिँ यो टाइममा चाहिँ कति 52 डेज हामीले ट्रेनिङ गऱ्यौँ होइन।
ट्रेनिङमा बस्नुभयो,
अझ नै अब ट्रेनिङ अब राम्रो अझै धेरै गर्न पाएँ, अनि प्लस अब बाहिर गएर एक्सपोजरहरू म्याचेसहरू होइन खेल्न पायो भने चाहिँ अझ योभन्दा धेरै राम्रो हुन्छ क्या।
ट्रेनिङहरू गर्नु, अरू अरू एक्सपोजर म्याचेसहरू गर्न सक्छ।
हजुर।
जस्तो हामीले योभन्दा अगाडि रसियन टिमसँग खेल्यौँ नि फ्रेन्डली म्याचेस, त्यसले पनि हामीलाई धेरै एडभान्टेज दियो जस्तो लाग्छ नि।
हजुर। रसियासँग खेल्दाखेरि पनि एकदम धेरै नै भनौँ न, उहाँहरूसँग कहिले खेलेको पनि थिएनौँ।
त्यही त नि, त्यो लेभलको टिमसँग हामीले खेल्न पाएको थिएनौँ।
अनि खेल्न पाएको थिएनौँ। फर्स्ट टाइम खेल्दाखेरि उत्तिकै अब त्यो के भन्छ एक्साइटेड पनि थियौँ हामी होइन, त्यत्तिकै एक्सपिरियन्स पनि।
त्यसले एक्सपिरियन्स पनि तपाईँहरूलाई भयो, हारे पनि धेरै कुराहरू सिक्ने
हजुर। धेरै कुरा सिक्न मौका चाहिँ पायौँ क्या हामीले। हजुर।
अब तर एउटा कुरा नि, तपाईँहरू फाइनलमा जित्नु भएन, तर जसरी थ्रु आउट the तपाईँहरूले इभेन्ट खेल्नुभयो, जसरी इन्डियालाई तपाईँहरूले जितिसकेपछि अब हाम्रो टिमले केही गर्न सक्छ भनेर त्यो कहिल्यै भलिबलमा इन्ट्रेस्ट नहुने मान्छेहरू पनि आएको हामीले देख्यौँ होइन।
हजुर।
अनि चासो पनि गर्ने थाहा नभएको मान्छेहरूले पनि ए अब नेपालले त जितेछ है इन्डियालाई भलिबलमा भन्दाखेरि त त्यो सुन्दाखेरि तपाईँहरूले पनि फिडब्याक त पाउनुभयो होला नि होइन?
किन भन्दाखेरि अहिलेसम्म इन्डिया इभन अरू खेलहरूबाट पनि इन्डियालाई कसैले पनि जित्न सकेको छैन नि त। यो फर्स्ट टाइम हो नि त हाम्रो। फर्स्ट टाइम भलिबलमा इन्डियनसँग जित्दाखेरि त अब यहाँ नेपालको इभन धेरै जनताहरूले होइन, इभन नहेर्ने त हजुरले भन्दै भन्दै हुन्थ्यो भर्खर, नहेर्ने मान्छेहरूले सुद्धा आएर भलिबलको पनि त्यो के अरे अब भलिबल नजान्नेहरू सुद्धा आएर होइन, उहाँहरू यहाँ यता कभर हलमा आएर चाहिँ होइन हेरिदिनु भयो क्या। यति खुसी लागेको थियो त्यतिखेर होइन। तर अब जे होस् यतिको हुनु भनेको चाहिँ धेरै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो फुटबलको हकमा भन्यो भने फुटबलमा जब तपाईँ इन्डियालाई जित्नुहुन्छ तपाईँको च्याम्पियन हुने चान्सेस हाई छ। तपाईँले 93 एक्चुली तपाईँलाई अलिअलि उदाहरण म भन्छु, जस्तो हामी सिनियर टिमले फुटबलमा 1993मा चाहिँ बङ्गलादेशमा साउथ एसियन गेममा फाइनल खेल्दाखेरि हामीले इन्डियालाई जितेको, 2-2 बराबरीपछि पेनल्टीमा उहाँहरूलाई जित्दाखेरि च्याम्पियन बनेर फर्क्यौँ।
हजुर।
त्यसपछि तपाईँ हेर्नुभयो भने यो लकडाउनको टाइम, नाकाबन्दीको टाइम थियो 2016मा साउथ एसियन गेममै, त्यो बेलामा चाहिँ अन्डर 23 भइसकेको थियो फुटबलमा चाहिँ एज ग्रुपले खेल्नुपर्ने, त्यहाँ पनि हामी इन्डियालाई जितेर च्याम्पियन भएको।
ए
अनि यहाँ फेरि महिला फुटबलमा हेर्नुहुन्छ भने हामी सधैँ इन्डियासँग नै फाइनलमा, अधिकांश फाइनल हामीले इन्डियासँग हारेका छौँ। भनेको जबसम्म तपाईँ इन्डियालाई जित्नुहुन्न तबसम्म तपाईँको च्याम्पियन हुने चान्सेस चाहिँ हुन्न, त्यो चाहिँ त्यो छ फेरि।
त्यो चाहिँ हो।
अनि फुटबलमा महिला फुटबलमा पनि लास्ट टाइम हामी जित्यौँ, सेमी फाइनलमा जित्यौँ, फाइनलमा फेरि हामी बङ्गलादेश हार्यौँ। त्यस्तो पनि केसेसहरू भएको छ। एज ग्रुपमा हामीले क्रिकेटमा पनि जितेका थियौँ, तर भलिबलमा चाहिँ हामीले कहिले कल्पना पनि गरेका थिएनौँ कि यसरी जित्छ भन्ने होइन।
हजुर हजुर, त्यो त हो। के अरे अब हामीले सोचेको छैनौँ होइन अहिलेसम्म इन्डियालाई जित्दा कस्तो हुन्छ भन्ने त्यो गरेकै थिएन नि त, एक्सपिरियन्सै ल्याएको थिएन।
एक्सपिरियन्सै लिनु पाएको थिएन, जहिले हारेको छ।
अहिले चाहिँ हारे हारे कस्तो हुन्छ त्यो टाइम चाहिँ भन्ने हुन्थ्यो नि त। अब जुन दिन अब हामीले अस्ति भर्खर लिगमा जित्यो नि, त्यो चाहिँ थाहा पायौँ के जित्दाखेरिको कस्तो हुँदो रहेछ भनेर चाहिँ।
जित्दा कस्तो हुन्छ भनेपछि खेलाडीलाई मोटिभेसनको लागि पनि जित जरुरी छ नि त होइन।
हजुर।
तपाईँहरू आफै मोटिभेट, एउटा सेल्फ मोटिभेटेड हुने कुरा पनि त हो नि त त्यो त होइन।
ओ हजुर।
तपाईँहरूले जनतालाई, दर्शकहरूलाई खुसी त पार्नुभयो, आफू पनि त खुसी हुनु पाउनुभयो नि त होइन।
हजुर एकदम। हजुर।
अब एउटा चाहिँ जस्तो तपाईँहरू थ्रु आउट the tournament जसरी तपाईँहरूले खेल्नुभयो, 6वटा म्याच खेल्नुभयो होइन, दुईवटा म्याच तपाईँहरू हार्नुभयो, लिग राउन्डको एउटा म्याच र फाइनल हार्नु भएको हो नि त होइन। तर लिग राउन्डमा हारेको त्यति मान्छेलाई त्यति ऊ भएन त्यो कुराले, किनभने हामी सेमी फाइनल पुगिसकेका थियौँ, त्यही टिमलाई सेमी फाइनलमा हराएपछि इरानलाई सबै कभर भइहाल्यो होइन। खालि अब फाइनलमा हामी जित्छौँ कि जित्दैनौँ भन्ने एउटा थियो। तर त्यसका बावजुद पनि तपाईँहरूलाई पब्लिकले जसरी लिइरहेको छ, जसरी हेरिएको छ, एउटा च्याम्पियनकै ट्रिट गरिरहेको छ नि तपाईँहरूलाई त।
त्यतिखेर फाइनलमा पनि राम्रो नराम्रो खेलेको त होइन नि त, हामीले राम्रै खेल्दा खेल्दै पनि त्यो हार्न पुग्यौँ त होइन। उहाँहरूले पनि अब बाहिरबाट हेर्दै हुनुहुन्छ होइन, सबैले हेर्दै हुनुहुन्छ, सबैले आउनुभयो होइन, राम्रै त्यो नेगेटिभ तरिकाले कसैले पनि भन्नु भएन क्या, लिनु भएन।
लिनु भएन।
सबैले आएर राम्रै खेलेको, अब लक नभएपछि यस्तै हो, के गर्नु त भने केही छैन, अर्को टाइममा अब चाहिँ जित्न सक्छौँ हामीले, नजिते होइन, सो अब चाहिँ जित्छौँ भनेर कतिले भन्नु पनि भएको कि।
त्यसले कतिको तपाईँहरूलाई मोटिभेट गर्दो रहेछ पब्लिकले आएर नै ल छोडिदियो केही छैन, ठिकै छ, एउटा गेम हो, कोसिस गर्दा गर्दै हार्यौँ, आज हाम्रो दिन थिएन या हामीले आज भाग्य हाम्रो पक्षमा थिएन, ठिकै छ, नेक्स्ट टाइम जिताउनुपर्छ भनेर त्यसरी आउँदाखेरि चाहिँ कस्तो तपाईँले कस्तो फिल गर्नुहुने रहेछ?
त्यस्तो भन्दाखेरि अब जुन टाइम हामीले त्यो फाइनल हारेर अब सबैजना निराश भएर बसिरहेको थियो नि होइन, त्यो बेला चाहिँ त्यसरी भन्दाखेरि चाहिँ ए हो त नि, हाम्रो अझै अरू पनि बाँकी छ, अरू पनि टाइम छ नि, यो एउटा मात्रै गेम छैन नि त, अरू टाइममा हामीले जित्न सक्छौँ, हामीले लिगमा जितेरै आएको हौँ, अब त जित्न सक्छौँ भन्ने चाहिँ प्रुफ त भयो, त्यही भएर हामीले चाहिँ अब चाहिँ जित्न सक्छ। सो त्यही अब उहाँहरूले जुन सपोर्ट गर्नुभएको छ होइन, जे सो त्यहीँबाट चाहिँ हामीले चाहिँ मोटिभेट लिन सक्यौँ कि त्यहाँबाटै।
अब तपाईँहरूलाई जस्तो त्यसको लगत्तै भोलिपल्ट तपाईँहरूलाई काठमाडौँ महानगरको मेयरले बोलाएर तपाईँहरूलाई सम्मान गर्नुभयो होइन, अरूले पनि तपाईँहरूलाई कहिले सम्मान गरिराख्नु भएको छ, तपाईँहरूको सम्मानमा रात्रिभोज गर्नुभएको छ, कहिले बोलाइराख्नु भएको छ हुन्छ, त्यो चिजले चाहिँ कतिको तपाईँहरूलाई आफ्नो भनौँ न करियरमा कतिको सपोर्ट गर्ने हुन्छ कि त्यो चिजले तपाईँहरूलाई केही म्याटर गर्छ कि गर्दैन?
जसरी अब हामी गेम सेकेन्ड हुनासाथ भोलिपल्ट होइन, थाहा पनि थिएन मलाई पनि होइन, हाम्रो चाहिँ म्यासेजमा चाहिँ अब बालेन सर र टिमले, उहाँको टिमहरूले बोलाउनु भएको छ भनेर भन्नुभएको थियो होइन। सायद अब जस्ट भेट्नलाई मात्रै होला भनेर, तर त्यसरी केही भन्नु चाहिँ भएको थिएन होइन। अनि जब बोलाउँदाखेरि चाहिँ त्यहाँ जब हामी त्यहाँ पुग्यौँ होइन, यस्तै बधाई कार्यक्रम होला भन्ठानेको थियौँ क्या। त्यहाँ गएपछि उहाँहरूले चाहिँ जसरी हामीलाई सम्मान गरिदिनु भयो नि होइन, त्यो देखेर चाहिँ आफैलाई चाहिँ के अरे के भन्ने एकदम खुसी लाग्यो कि त्यो जसरी गर्दाखेरि चाहिँ होइन।
जुन चिज तपाईँहरूले कल्पना पनि गर्नुभएको।
कल्पना नि गरेको थिएन, हामीले सोचेको थिएनौँ कि, कसैले पनि सोचेको थिएन। त्यहाँ गएपछि त्यसरी भन्दाखेरि सबैजना एकछिन त यति खुसी भएको थियो कि। त्यहाँपछि चाहिँ अझै सायद के लाग्यो भन्दाखेरि जब हामीले त्यो इन्डियासँग हामीले सेकेन्ड त्यो लिगमा जित्यौँ नि, त्यहीँबाट सायद यस्तो भए जस्तो लाग्छ कि। उहाँहरूबाट पनि सम्मान भयो, त्यसमाथि अरू ठाउँबाट पनि भयो होइन, कति ठाउँबाट पनि अब सम्मान त्यत्तिकै। अनि अब म पनि अब आफ्नो म घरबाट होइन, मलाई दक्षिणकाली हो होइन, अहिले भर्खर भर्खर भनौँ न, मेरो त नगरपालिका अहिले दक्षिणकाली भनौँ, त्यहाँ पनि इभन त्यति कसै कसैले चिन्थ्यो होइन, अहिले चाहिँ धेरैले चिन्ने भएको छ कि।
हो, दक्षिणकालीमा हजुर।
त्यस्तो थिएन कि पहिला चाहिँ, मतलब अब पाउन चाहिँ पाउँदिनँ थिएँ मैले।
त्यो खालको रेस्पोन्स पाउनुहुन्थेन।
इभन त्यहाँको नगरपालिकाबाट पनि मैले सम्मान पाएँ होइन, हजुर पाएको छु होइन।
ए अहिले पाउनुभयो हजुर।
अनि जस पर्फर्मेन्स चाहिँ जरुरी छ, रिजल्ट देखायो भने त रहेछ होइन, यसरी सबैले सपोर्ट गरिदिनु हुँदो रहेछ।
सपोर्ट गर्ने, तपाईँ नोटिसमा आउने, तपाईँको बारेमा जब तपाईँले सफलता प्राप्त गर्दै जानुहुन्छ त्यसपछि मान्छेको चासो पनि बढ्ने रहेछ नि।
हजुर हजुर, त्यो त हो।
अब अहिले पनि हेऱ्यो भने हामीले इन्डियालाई सायद त्यो जित्नाले गर्दाखेरि त्यसको चासोको स्तरै तपाईँको अर्को लेभलमा पुग्यो। फाइनलमा अब हामीले त्यसको चाहिँ प्रत्यक्ष प्रसारण गरेको थियौँ, तपाईँलाई पनि थाहा छँदैछ। 4,07,000 त एकैपटक हेर्ने दर्शकहरू अहिलेसम्म हामीले त हाम्रो यो खेल इतिहासमा थाहा छैन, पहिलोपटक त्यति होला ल 4,07,000।
हजुर
अनि मलाई एकजनाले फोन गरेर के भन्नुभयो भने, सर तपाईँले अस्ति त्यहाँ तपाईँको चाहिँ वार्षिक उत्सवमा त्यो भनेको मैले सुनेँ, तर त्यो गलत हो है भन्नुभयो। अनि मैले किन त्यस्तो गलत भनेको, त्यो 4,07,000 त त्यहाँ देखिएको हो, एउटा मोबाइलमा हेर्ने या एउटा टेलिभिजनमा बसेर हेर्ने मान्छे त हामी 5-6 जना पनि त हुन सक्छौँ नि होइन?
ओ हजुर
भनेको त्यो त लाखौँमा छ, त्यो 4 लाख मात्रै होइन है, तपाईँले त्यहाँ चाहिँ सच्याउनुहोस् भनेर भन्नुभएको थियो। म अर्कोचोटि सच्याउँछु भनेको थिएँ कि मैले।
त्यो पनि हो,
भनेको चाहिँ दर्शकहरूको चासो यति बढेको छ भनेपछि लाखौँ दर्शकहरूले एकैचोटि हेर्ने भने त तपाईँको त्यो त कल्पना गर्न गाह्रो छ नि त होइन?
बढेको छ कर। हजुर
त्यो चाहिँ तपाईँहरूको सफलताले।
हजुर हजुर।
फेरि अर्को चाहिँ भारतसँगको कुनै पनि खेलमा मान्छेहरूको चासो चाहिँ बेसी नै हुन्छ, त्यो तपाईँले महसुस गर्ने भयो होला।
भारत भनिसकेपछि चाहिँ अब हाम्रो छिमेकी हो होइन उहाँहरू होइन। अब भारत भनेपछि चाहिँ सबैजनाले इन्ट्रेस्ट चाहिँ लिन्छ नै के, कतिखेर जित्न पाऊँ र यति खुसियाली मनाउँ सेलिब्रेट गरौँ भन्ने हुन्छ कि सबैलाई।
सेलिब्रेट मनाउन हो हो हो।
इभन हामीलाई पनि हुन्छ सबै खेलकुदमा, इभन यता अब बाहिरी रूपमा पनि कुरा गर्ने हो भने त्यो पनि त्यस्तै हो कि। हामीभन्दा जे होस् भारत त अलिक माथि नै, माथि पनि हुनुहुन्छ, बलियो पनि हुनुहुन्छ।
बलियो पनि छ, बलियो।
हामीले काहीँ केही नसके पनि एटलिस्ट खेलकुदमा स्पोर्ट्समा त सक्छौँ भन्ने चाहिँ प्रुफ त हुन्छ नि।
स्पोर्ट्समा त सक्छौँ नि। त्यसले पनि मान्छेलाई अलि बढी इमोसनल बनाउने, अलि बढी रोमाञ्चक बनाउने, सायद त्यो पनि होला।
हजुर हजुर
अब अर्को तपाईँहरूलाई फेरि उसले बोलाउनु भयो नि, प्राइम मिनिस्टरले पनि बोलाउनु भयो, केपी ओलीले पनि बोलाउनु भयो तपाईँहरूलाई होइन?
हजुर हजुर।
त्यो चाहिँ त्यहाँको माहौल कस्तो थियो भन्नुहोस् त? त्यो त त्यति धेरै बाहिर त आएन, तर उहाँले आफ्नो सोसियल मिडिया थ्रु आएपछि अनि मान्छेहरूले अलिकति चासो पनि गर्नु, कस्तो थियो त्यो इन्भिटेसन, कसरी आयो, के हो त्यो?
हजुर, उहाँले चाहिँ पर्सनल्ली हाम्रो भलिबल सङ्घमा बोलाउनु भएको सबैलाई, के अरे टिम सुद्धा लिएर, टिम र एसोसिएसन सबैले बोलाउनु भएको हो। हाम्रो टिम पुरैको होइन के समस्या छ होइन, उहाँले चाहिँ हाम्रै मुखबाट सुन्न चाहनुहुन्थ्यो कि।
ए ओके।
अनि पर्सनल्ली सबैको एक एकजना गरेर उहाँले सोध्नु पनि भयो क्या। हाम्रो चाहिँ मेन रिजन चाहिँ हामीले भन्यौँ पनि अब कभर्ड हल हो होइन, मेन रिजन चाहिँ मेन नै चाहिने हामीलाई कभर्ड हल। अब अस्ति यही गेममा पनि हेर्नु न, अब बाहिरै कति मान्छे होइन टिकट काटेर सुद्धा अब भित्र छिर्न नपाएपछि कति अब उहाँहरूलाई पनि कति दुःख लाग्यो होला होइन।
बस्नु पऱ्यो।
उहाँहरू यतिकै फर्केर जाँदाखेरि चाहिँ हामीलाई पनि नराम्रो लाग्यो लाग्न पनि होइन। अनि त्यहाँको क्राउड त्यत्तिकै छ। अनि उहाँलाई हामीले नि त्यसरी नै भन्यौँ होइन, मेन रिजन मेन नै चिज भनेको हामीलाई चाहिने भनेको अहिलेको लागि कभर्ड हल हो होइन। कभर्ड हल भएपछि हामीलाई अब यतिकै पनि आउँछ कुराहरू पनि, अरू अरू ठाउँबाट नि आइहाल्छ होइन। मेन चाहिँ त्यही हो भनेर भन्यौँ। उहाँले चाहिँ अनि के भन्नुभयो भने जे होस् उहाँले हुन्छ भन्नुभयो होइन, हुन चाहिँ अब कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन, बनाइदिने जस्तो कुरा गर्नु चाहिँ भयो।
ए उहाँले भन्नुभएको चाहिँ अर्को के भने अब त खेल्ने मात्रै होइन, अब जित्ने पनि, अब जित्नुपर्छ, अब खेल्नको लागि मात्रै होइन जित्नको लागि पनि खेल्नुपर्छ भनेको एउटा क्लिप चाहिँ मैले देखाएको थिएँ।
हजुर हजुर, उहाँलाई पनि त अब के अरे उहाँले पनि हाम्रो गेम हेरिदिनु भएको रहेछ होइन। अनि उहाँले पनि कति स्ट्याटस पनि राख्नु भएको थियो क्या अरे।
हो हो हो।
अनि उहाँले स्ट्याटस राखेर जे होस् उहाँले पनि सेकेन्ड भएर नि केही छैन, राम्रो छ, तिमीहरूको राम्रो गेम भएको थियो होइन, त्यही भएर म नि एकदम खुसी छु होइन। अनि के भन्ने अब जोस के के हजुरहरूको के समस्या छ त्यो मलाई भनिदिनु भनेर सबैले पर्सनल्ली सोध्नुभयो, त्यही हो।
तपाईँलाई त 2-3 घन्टै टाइम दिनुभयो अरे त प्राइम मिनिस्टरले।
हजुर, त्यही अब।
के के थियो अरू प्रोग्राम? खाना त्यहीँ खानुभयो बिहान?
हजुर, लन्च यताउति त्यही ब्रेकफास्टहरू लिएको थियौँ हामीले। हजुर, त्यही हो। अनि
कस्तो लाग्यो तपाईँलाई त्यहाँ? त्यो हुन त तपाईँ साउथ एसियन गेम पछि पनि पुग्नु भएको थियो त्यहाँ त होइन, प्राइम मिनिस्टर निवासमा पुरस्कार लिने बेलामा पनि, त्यसपछि अहिले जानुभएको?
हजुर हजुर हजुर, हामी गएको थियौँ, सबैजना भोक लाग्यो भोक लाग्यो भनेर बसिरहेको थियो होइन। अनि जब उहाँ आउनुभयो नि होइन, सर आउनुभयो, प्रधानमन्त्रीज्यू आउनुभयो नि, फर्स्टमा सिधै भन्नुभयो क्या, छोरीहरूलाई भोक लागेको होला भनेर उहाँले चाहिँ सबैलाई लिएर जानुभयो कि फर्स्टमै, पहिला खाना खाउँ अनि कुरा गरौँला बिस्तारै भनेर त्यहाँबाट चाहिँ लानुभएको थियो कि।
पहिला खानामा? ए अनि खाना खानुभयो तपाईँहरू?
हजुर, सबैजना सँगै बसेर खाना खायौँ हामीले।
प्लेट पनि आफै दिइराख्नु भएको थियो उहाँले होइन?
हजुर, उहाँले प्लेट नै दिइरहनु भएको थियो।
के कस्तो भनौँ न, अब पब्लिकले हेर्दाखेरिको एउटा आफ्नो आफ्नो चाहिँ पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो हेर्ने तरिका हुन्छ। एउटा खेलाडीको रूपमा देशको कार्यकारी प्रमुखले तपाईँहरूलाई त्यसरी welcome गर्दाखेरि एउटा एज अ प्लेयर तपाईँहरूले कस्तो महसुस गर्नुहुँदो रहेछ त्यो बेला चाहिँ?
मलाई त्यस्तो त्यो गर्दाखेरि चाहिँ एकताका चाहिँ एकदम खुसी लागेको थियो कि उहाँले पनि यसरी गरिदिनुहुन्छ, प्लेयरलाई चाहिँ सम्मान चाहिँ गर्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ कि। अब कति अब गभर्मेन्टले यो गरेन त्यो गरेन, तर जब त्यो दिन चाहिँ त्यसरी उहाँले जति हामीलाई त्यसरी जुन देखाउनु भयो नि होइन, रेस्पेक्ट देखाउनु भयो नि, जे होस् त्यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई त।
त्यसले तपाईँहरूलाई चाहिँ एउटा ऊर्जा त दिन्छ होला नि होइन?
ऊर्जा धेरै लिन्छ त्यो त।
होइन, देशको प्राइम मिनिस्टरले बोलाएर तपाईँहरूको समस्या के छ इनिसिएसन त लिनुभएको छ, भोलि काम हेर्न बाँकी छ, तर पनि तपाईँहरूलाई चाहिँ आफैले प्लेट दिएर ल खानुहोस् तपाईँहरू भन्ने, त्यसपछि तपाईँहरूलाई तपाईँहरूको भावना बुझ्ने भने त त्यो एक हिसाबले त राम्रै हो नि त होइन?
हजुर हजुर
तपाईँहरूले मिडिया थ्रु भन्नुहुन्थ्यो, हामीलाई इन्टरभ्यूमा भन्दाखेरि यसरी गर्दै हुन्थ्यो सरकारले भन्नुहुन्थ्यो, त्यहाँ त प्राइम मिनिस्टरले सिधै तपाईँहरूको आफ्नो कुरा सुन्नुभयो होइन, भावना राख्न पाउँदाखेरिको त कतिको नर्भसनेस चाहिँ कतिको हुँदो रहेछ?
हजुर हजुर। फर्स्ट टाइम त्यो प्लेट दिँदाखेरि एकछिन मलाई कस्तो लागेको थियो कि आफैलाई, मतलब अब त्यसरी उहाँले दिनुभयो नि त, हामीभन्दा त धेरै ठुलो मान्छे हुनुहुन्छ नि त उहाँ त। अन्त त्यसरी दिँदाखेरि चाहिँ त्यो दिइसक्दाखेरि चाहिँ अलिक खुसी लाग्यो कि उहाँले पनि यसरी दिँदाखेरि लाइक यसरी गर्दाखेरि भन्ने आफैलाई मनमा चाहिँ फिल भइरहेको थियो जस।
तपाईँहरूको लागि पनि एउटा ठुलो प्राउडको मुभमेन्ट त हो नि। फेरि तपाईँहरूले पनि त देशलाई रिप्रेजेन्ट गर्नुभएको छ, आफ्नो तर्फबाट सबै चिजहरू कोसिस गर्नुभएको छ, त्यसको पनि त मूल्य हो नि त त्यो होइन?
हजुर हजुर हजुर
नत्र सामान्य मान्छेले त्यहाँ तपाईँहरूले बोलाएर प्राइम मिनिस्टरले त्यसरी गर्ने त होइन नि त, तपाईँहरूले पनि त आफ्नो केही त देशका लागि गर्नुभएको छ नि त होइन?
हजुर हजुर
भनेपछि एउटा प्राउड मुभमेन्ट चाहिँ थियो।
हजुर
अनि फोटो पनि तपाईँहरू ग्रुप फोटो पनि खिच्नु, उहाँलाई पनि फोटो खिच्न त अलिकति सौकिनै देखिनुहुन्छ नि होइन?
हजुर
अनि कस्तो महसुस गर्नुभयो तपाईँले? रिल पनि बनाएर उहाँले हालेको देखेँ मैले।
हजुर। अब फोटो खिच्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अनि एकचोटि हेरिरहनुहुन्थ्यो कि, अनि राम्रो खेलेको थियो भनेर भन्नु पनि भएको थियो होइन।
तपाईँलाई पर्सनली पनि भन्नुभयो?
अनि आएर भन्नुभएको थियो भनौँ, सबैलाई एक एक गरेर त्यो गर्नुभएको थियो कि, त्यतिखेर सबैलाई भन्नुभयो। जस त्यो क्षण चाहिँ जस रमाइलैसँग गयो कि, त्यसरी प्राइम मिनिस्टरले चाहिँ त्यसरी बोलाउँदाखेरि चाहिँ होइन, सानोतिनो होइन नि त, हामीलाई त हामी खेलेको भएर त यहाँ आउन पायौँ त होइन, नखेलेको भए त कसले बोलाउँछ त, को भनेर बोलाउने र होइन।
आयो। हो नि।
हामी राम्रो खेलेर यताउति गरेर हामीलाई चाहिँ सम्मान दिएरै उहाँले बोलाउनु भयो नि त, त्यो चाहिँ एकदम ठुलै म्याटर गर्छ भन्नु पर्ने।
एउटा तपाईँहरूले यो यसमा तपाईँहरू दोस्रो हुनुभयो, फेरि यही सँगसँगै हामी चाहिँ अन्डर 20 पहिलोचोटि खेल्न गएको त्यहाँ थर्ड भएको छौँ, बिचमा हामीले चाहिँ फर्स्ट र सेकेन्ड होइन, केटीहरूमा फर्स्ट पहिलोचोटि, केटाहरूमा सेकेन्ड मेडल ल्याएको छौँ।
हजुर
भनेपछि यो साउनमा हामीले 3-4वटा मेडल जितेका रहेछौँ क्या। म अस्ति यसो हेरेँ सरसर्ती होइन, भनेको हामीले भलिबलमा अब केही प्रगति गर्दैछौँ भन्ने एउटा सङ्केत पनि त हो नि यो।
हजुर हजुर। के अरे यो पालि चाहिँ अब फर्स्ट टाइम यसरी नै हाम्रो चाहिँ अन्डर एज गेमहरू चाहिँ अहिले भर्खर सुरु हुँदैछ नि त।
सुरु भयो।
सो यो चाहिँ अझै भइरहनुपर्छ कि, अझै भइरहे बहिनीहरूलाई पनि धेरै एक्सपिरियन्स चाहिँ हुन्छ कि।
भोलि त्यसले अल्टिमेट फेरि नेसनल टिमलाई नै फाइदा गर्छ होइन,
अझै त्यो त हो एकदम, हामीलाई इभन सिनियर टोलीमा पनि एकदम फाइदा हुन्छ नि त, त्यहीँबाट त अब आउने हो।
फाइदा हुन्छ, आउने हो।
अनि यसरी अब भर्खर अब अस्ति भर्खर अन्डर 20को पनि बहिनीहरू गएर आएको थियो होइन, थर्ड भएर आउनु भएको छ फर्स्ट टाइम भनेपछि एकदम राम्रो नै खेलेर आउनुभयो उहाँहरू पनि।
हजुर हजुर।
अनि त्यो पनि भयो। बिच भलिबलको लागि फर्स्ट र सेकेन्ड दुवै केटाकेटीकै दुवै दिदीहरू दाईहरू पनि गरेर राम्रै खेलेर आउनुभएको थियो होइन। सो भलिबलमा पनि हामी कापाको सेकेन्ड नै भयौँ होइन।
भयो हो नि।
भनेपछि गेम चाहिँ जे होस् पर्फर्मेन्सको हिसाब लिने हो भने चाहिँ धेरै माथि जाँदैछ जे होस्।
अब यहाँबाट पनि केही सम्भावनाहरू देखिएको छ, यसले गर्दा भोलि आउने प्लेयरहरू पनि, नयाँ प्लेयरहरू पनि आउने चान्सेस बढ्ला, कर्पोरेट हाउसेसहरूको पनि चासो बढ्ला।
हजुर
अब अहिले तपाईँहरू फेरि मार्की प्लेयर बन्नु भएको छ, यो के अरे एभरेस्ट वुमेन्स लिग हुँदैछ होइन, अलिकति अब दायरा अलिकति फराकिलो हुँदै अलिकति आम्दानीको स्रोत पनि अलिकति बन्दै गइरहेको जस्तो हामी देख्दैछौँ होइन।
हजुर हजुर।
अब तपाईँ पनि मार्की प्लेयर हुनुहुन्छ, तपाईँ काठमाडौँको होइन?
होइन, म ललितपुरको।
ए ललितपुरको। तपाईँ काठमाडौँमा चाहिँ को छ?
हजुर। उषा।
उषा।
हजुर
तपाईँ ललितपुरको हुनुहुन्छ। त्यही त, हामी त्यो प्रोग्राममा त थियौँ, तपाईँहरू त त्यसमा हुनुहुन्थेन, खालि तपाईँहरूलाई मार्कीको रूपमा त्यो टिम अनाउन्स गर्दा गएको थियौँ हामी। मार्की त तपाईँहरूको चाहिँ प्रेस रिलिज थ्रु आयो।
हजुर।
कस्तो एउटा मार्की प्लेयरको रूपमा आफूले आफूलाई चाहिँ रेट गर्दाखेरि कस्तो महसुस गर्नुभयो त?
मलाई त्यो के अरे मार्की प्लेयरको रूपमा त्यसरी राख्दाखेरि चाहिँ फर्स्ट टाइम हो नि त, आफैलाई एकदम कस्तो भन्ने एकदम रमाइलो अनि एकदम कस्तो खुसी लाग्यो क्या मलाई त्यो। त्यसरी चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिइनँ होइन मार्की प्लेयर त्यसरी टिममा त अब परिहालिन्छ त्यो त थाहा थियो।
एक्सपेक्ट गर्नुभएको थियो तपाईँले? टिममा पर्ने भन्ने त थियो होला तपाईँलाई होइन?
मार्की प्लेयर भनेपछि चाहिँ अलिक इम्पोर्टेन्ट नै हो नि त। त्यसरी पढ्दाखेरि चाहिँ अब फर्स्ट टाइममा पढ्दाखेरि आफैले आफैलाई चाहिँ गर्व लाग्यो कि जे होस्।
भनेको तपाईँले आफ्नो ठाउँ चाहिँ बनाउनु भएको रहेछ भन्ने कुरा त बुझ्नुभयो नि।
हजुर
अर्को मलाई एउटा सोध्न मन लागेको थियो, अब यसले एउटा बाटो त लिएला होइन, आउने दिनहरूमा यसको अझै ठुलो ब्रान्ड बन्दै जाला, यो त पहिलोचोटि आयोजना हुँदैछ, तपाईँहरूलाई पनि कस्तो होला भन्ने अझै पनि त्यो कौतूहलता त तपाईँहरूलाई पनि होला होइन?
हजुर हजुर
मलाई चाहिँ अर्को एउटा जान्न मन लागेको थियो, त्यो पनि हामी फेरि अहिले कुरा गरौँला। मैले तपाईँसँग जान्न मन लागेको चाहिँ एउटा रमाइलो कुरा हुनसक्छ होला भनेर मैले सोच्न खोजेको चाहिँ, जब तपाईँ कोर्टमा तपाईँको नाम एनाउन्स हुन्छ, तपाईँहरूको त टिम वान बाई वान गर्दै नाम अनाउन्स हुँदै जान्छ, तपाईँहरू कोर्टमा छिर्नुहुन्छ नि, त्यति बेला चाहिँ सबैले तपाईँलाई सबैभन्दा माथि हात लगेको देख्छु क्या म होइन, अनि तपाईँ चाहिँ उफ्रेर त्यो हात उनीहरूसँग हात मिलाएको त्यो चेज गरेको देख्छु, त्यो चाहिँ के थियो, के हो तपाईँहरूको त्यो?
हजुर। त्यो खास हाम्रो प्लेयरहरूले चाहिँ राखिदिएकै हो खासमा माथि। अनि उहाँ अब साथीहरू दिदीहरूले चाहिँ के अरे के भन्ने अब
जम्प कति गर्न सक्छ भनेर हो कि त्यो एउटा रमाइलोको लागि हो कि?
होइन, रमाइलोकै लागि भनौँ न त्यो त। अनि ठ्याक्कै रमाइलो गरिरहेको टाइममा अब क्यामेराबाट क्याच भइयो होइन।
अरू बेला पनि तपाईँ त्यो प्र्याक्टिसै हुन्छ नि तपाईँको होइन? भने मतलब अरू टिममा जस्तो तपाईँ न्यू डायमन्डबाट खेल्दाखेरि पनि त्यो प्र्याक्टिस गर्नुहुन्छ नि तपाईँहरू रमाइलोको लागि?
हजुर हजुर हजुर, त्यो त भइरहेको छ। यस्तो हुन्छ कि अब खेल्न अगाडि होइन कहिलेकाहीँ एकदम अब त्यो जुन हामीले चस गर्छौँ नि होइन माथि पुरा त्यो ठुल्ठुलो स्वरले त्यसो गर्दाखेरि होइन जुन हामीलाई प्रेसर हुन्छ होइन, डर हुन्छ नि, त्यो सबै रिलिज पनि हुन्छ, भाग्छ कि कता के हुन्छ कि जे होस् खेल्न सक्ने त्यतिको शक्ति आउँछ कि
रिलिज हुन्छ। त्यसले तपाईँलाई मोटिभेट पनि गर्छ?
हुन्छ एकदम।
ए त्यही त, म त्यो हेरेर आउँछु अनि कोहीले चाहिँ तपाईँलाई अलिक तल ल्याइदिएर हुन्छ हात, कोहीले अलिक माथि लगेर तपाईँलाई त्यो सायद तपाईँलाई इनर्जाइज गरेको हो कि भन्ने ठान्ने मैले चाहिँ
हजुर हजुर, त्यो पनि हो त्यो हिसाबले।
होइन।
हजुर
भनेको त्यसले एउटा मेन्टालिटी तपाईँलाई चेन्ज गर्नलाई, यदि तपाईँ डराउनु भएको छ भने तपाईँलाई ऊर्जा दिनको लागि त्यसको केही मिनिङ चाहिँ छ त्यसको मतलब।
हजुर। जे होस् मेरो हिसाबमा यो चाहिँ है, अब उहाँहरूकोमा अब के छ भन्ने थाहा छैन।
त्यो लिगलाई लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? हुन त अब सबैजना एक्साइटेड त पक्कै हुनुहुन्छ, भलिबलको हामीले जति पनि मान्छेहरूसँग कुराकानी गर्छौँ, खेलाडीहरूसँग जति पनि कुरा गर्छौँ, एक्साइटमेन्ट त देखिन्छ उहाँहरूमा होइन। तपाईँले चाहिँ व्यक्तिगत रूपमा कस्तो आशा गर्नुभएको छ?
फर्स्ट टाइम यो गेम हुन लागिरहेछ होइन, यसमा त सबै टिम नै एक्साइटेड नै छ। इभन म पनि अब एक्साइटेड नै छु होइन। अब त्यसमाथि first time marquee player, first time अझ क्याप्टेनसिप पनि लिँदाखेरि हल्का प्रेसर पनि छ है फेरि क्याप्टेनसिप लिँदाखेरि चाहिँ।
गर्नु
त्यो कारणले चाहिँ अब जे होस् यो गेम चाहिँ होइन सकेसम्म होइन आफूले चाहिँ राम्रो खेल्छु भन्ने छ। अब हाम्रो अझै तिनवटा प्लेयर त के अरे तिनजना प्लेयर त बाहिरबाटै आउने भनेको छ नि त। सो जे होस् अझै त्यो जुन मिक्स गरेर खेल्ने छ नि, हामीले त अहिलेसम्म मिक्स गरेर चाहिँ खेलेको छैन नि त।
खेलेको छैन।
सो मिक्स गरेर खेल्दाखेरि चाहिँ अब एक्साइटमेन्ट चाहिँ उत्तिकै छ कि। हजुर
यसले अब एउटा व्यावसायिकतामा पनि भनौँ न, भलिबल पनि अब अलिकति कमाउन सक्ने खेल बन्दैछ भन्ने म्यासेज पनि दिन्छ नि यो दिन।
एकदम। किन भन्दाखेरि भलिबलमा अब केही छैन केही छैन भन्नुहुन्छ होइन, यसरी अहिले त देख्नु भएको छ नि त। अब त्यही अनुसारको गेम नि त्यत्तिकै राम्रो हुँदै गएको छ, भलिबल पनि अझै माथि माथि हुँदै गइरहेछ नि त।
सायद अब यहाँबाट चाहिँ अब यस्तै कर्पोरेट हाउसबाट पनि त्यहाँबाट पनि धेरै यस्तो सपोर्टहरू पनि आइरहेको छ होइन, स्पोन्सर पनि अब सायद आउँछ नै होइन। अब यो गेमको लागि भन्नुपर्दाखेरि मार्की प्लेयरकै कति 1.5 लाख त जति छ होइन।
1.5 लाख रुपियाँ।
सो यति कमाउने हो भनेपछि त को बाहिर जान सक्छन् र, त्यो पनि भयो नि त, बाहिर जानै खोज्दैनन् त्यस्तो भएपछि त।
हो नि, हो नि।
सो खुसी छु म जे होस् यो गेमको लागि चाहिँ।
तपाईँले कहिले सोच्नु भएको थियो एकैपटक एउटा गेम खेलेर 1.5 लाख रुपियाँ पनि आउँछ होला भनेर कहिले सोच्नु भएको थियो?
नै सोचेको थिइनँ मैले।
अहिले चाहिँ अब 1.5 लाख पनि आउने भयो खेलेरै। तपाईँले एउटा यसमा गरेको एउटा लगानी, तपाईँले आफ्नो डेडिकेसन, आफ्नो वर्षौँ यसमा बिताउनु भएको छ होइन, त्यो समय आएछ नि कि अब भलिबलले तपाईँलाई रिटर्न दिने पनि टाइम आएछ।
हजुर। जे होस् जति मैले स्ट्रगल गरेँ नि होइन, त्यो चाहिँ जे होस् अहिले देखि नै रहेछ कि, त्यही अनुसारको होइन मलाई चाहिँ राम्रै भइरहेछ कि अहिले। अब पहिला अब हुन्थ्यो नि, अब पैसा छैन यस्तो उस्तो हुन्थ्यो होइन, जे होस् अहिले जुन यसरी गेम भइदिएको छ होइन, अनि प्लस स्पोन्सर उत्तिकै छ अनि सपोर्टरहरू पनि उत्तिकै भए भएर चाहिँ सायद अब चाहिँ केही हुन्छ जस्तो लागिरहेको छ जे होस् गेममा आशा गर्ने ठाउँ छ,
जे होस् आशा गर्ने ठाउँ चाहिँ नयाँ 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 खेलाडीहरू आउँदाखेरि पनि उहाँहरूले निराश हुनुपर्ने, पैसा छैन, यहाँ केही भविष्य छैन भन्नुपर्ने स्थिति चाहिँ अब छैन, बिस्तारै बन्दैछ होइन।
बन्दैछ जे होस्। हजुर
तपाईँहरूले चाहिँ यसमा भविष्य नै छैन भनेर तपाईँहरूले आफ्नो ठाउँबाट कोसिस नगरेको भए, तपाईँहरूको जेनेरेसनले या तपाईँहरूभन्दा अगाडिको जेनेरेसनले नगरेको भए त यहाँसम्म आउँथेन नि त होइन।
हजुर
एउटा आशा देखाउनलाई, विश्वास दिलाउनलाई पनि त कसै न कसैले कोसिस त गरिराख्नु पऱ्यो नि।
हजुर
त्यही अब आउने दिनहरू चाहिँ सुखद जस्तो काहीँ न काहीँ देखिन्छ, तर अब यो चिजहरूको कन्टिन्युटी हुन्छ कि हुँदैन, भोलिको दिनमा निरन्तरता पाउँछ कि पाउँदैन, एउटा भएर फेरि रोकिने हो कि भन्ने एक खालको डर हाम्रोमा इन्भाइरोमेन्ट चाहिँ त्यस्तो छ नि त।
हजुर
यो चिजको एउटा कन्टिन्युटीको चाहिँ आशा हामीले गर्नुपर्छ होइन।
हजुर।
जति पनि म्यानेजमेन्टमा हुनुहुन्छ उहाँहरूबाट त्यो भयो भने चाहिँ सायद डेभलपमेन्ट भन्ने कुरा त फेरि आजको भोलि एकै दिनमा त हुने होइन, समय लागिहाल्छ नि होइन।
हुँदैन, त्यो भनेको बिस्तारै समय त लाग्छ त्यो त। हजुर।
तपाईँ एउटा म्याच्योर्ड प्लेयर बन्नको लागि कति वर्ष तपाईँले खेल्नुभयो भन्नुहोस् त?
अहिले 14-15 वर्ष भयो।
15 वर्षदेखि तपाईँहरू खेलिराख्नु भएको छ, बल्ल 10 वर्ष तपाईँले खेलिसकेपछि बल्ल नेसनल टिममा तपाईँले ठाउँ पाउनुभयो होइन र?
हजुर हजुर।
भनेको तपाईँले चाहिँ 9 वर्षमा या 8 वर्षमा तपाईँले चाहिँ ल छोडिदिउँ यार भनेको भए आज तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो र? कति प्यासन चाहिने रहेछ होइन।
त्यो त कोसिस, हजुर त्यो त हो।
मान्छेले फेरि सफलता मात्रै मान्छेले काउन्ट गर्छ नि होइन, तपाईँ सफल भएको, तपाईँ बेस्ट भएको मात्रै सबैलाई याद गर्छन्, तर तपाईँले कति स्ट्रगल गर्नुभयो भन्ने कुरा त त्यति मान्छेले याद गर्दैन, त्यो त तपाईँलाई पो थाहा हुन्छ त होइन, थाहा हुन्छ नि होइन।
हजुर। त्यो त मलाई आफू आफूलाई मात्र थाहा हुन्छ त्यो त। हजुर।
अब जस्तो अब तपाईँको करियरको अलिकति कुरा गरौँ, भलिबलमा अलिकति तपाईँको अलिकति सुरुवातलाई हेऱ्यौँ भने त तपाईँको प्रोपर चाहिँ कहाँ, तपाईँ कहाँको बासिन्दा? नैकापको?
पहिला त म चन्द्रगिरी नैकापकै हो। हजुर
चन्द्रगिरी नगरपालिका तपाईँहरूको पहिला होइन, त्यो त्यहाँबाट तपाईँको बाल्यकाल त्यहाँ, तपाईँको जन्म त्यहाँ भयो, तपाईँको बाल्यकाल त्यहीँ बित्यो होइन त?
हजुर हजुर हजुर।
तपाईँ अनि पढ्नुहुन्थ्यो अर्कै स्कुलमा?
नै म पहिला चाहिँ कति 1 क्लासदेखिसम्म हो ब्राइट फ्युचरमा पढ्थेँ, त्यहाँपछि चाहिँ न्यू डायमन्डमा हो 10सम्म पढेको।
ए 10सम्म। अनि त्यहाँ आएपछि तपाईँ फेरि 6 क्लासमा बल्ल बल्ल भलिबल सुरु गर्नुभयो नि त होइन?
हजुर हजुर।
त्यो 5 क्लाससम्म चाहिँ तपाईँ भलिबलतिर तपाईँको इन्ट्रेस्ट थिएन?
मलाई भलिबल भन्ने त्यो नै थिएन कि, मन त्यो केही त्यो नै थिएन कि, इन्ट्रेस्ट नै थिएन, कहिले देखेको पनि थिएन होइन। अब गेम देखेको भनेको मैले न्यू डायमन्डमा आएर अब ट्रेनिङ गराइरहेको देखेरै हो मैले इन्ट्रेस्ट।
त्यही त, तपाईँ त्यहाँ जस्तो 1 क्लासदेखि त्यहाँ तपाईँ पढ्नुभयो होइन, 2 क्लासदेखि पढ्नुभयो, 2देखि तपाईँ 5सम्म त तपाईँले चाहिँ भलिबलमा त तपाईँको इन्ट्रेस्ट भएन, ट्रेनिङ त त्यहाँ हुन्थ्यो पहिलेदेखि होइन त?
टुर। हजुर।
सरहरूले सुरु गर्दादेखि नै भलिबल त थियो।
मतलबै हुँदैन थियो नि त सानोमा, अब यताउति केही पढाइतिर मात्र ध्यान, खासै त्यति मतलब हुँदैन थियो मलाई पहिला चाहिँ।
ए अँ
हजुर। अनि जब अनि 6 क्लासमा चाहिँ होइन, अब त्यही त हो नि, उमेर जति बढ्दै जाने उत्तिकै अब त्यो जुन आफूले आँखा अगाडि देखेपछि त इन्ट्रेस्ट जाग्ने होइन।
जाग्ने अँ
अनि के अरे 4 बजेपछि चाहिँ गेम ट्रेनिङहरू यताउति दिदीहरूलाई खेलाइरहेको थियो, त्यही देखेर हो खास इन्ट्रेस्ट लागेको मलाई।
भनेको त्यति बेला को हुनुहुन्थ्यो? रमिलाहरू हुनुहुन्थ्यो?
हजुर।
अँ
रमला दिदीहरू, रेशमा दिदीहरू हुनुहुन्थ्यो।
अँ अनि अब तपाईँलाई चाहिँ कसरी चासो, कसले चाहिँ अनि तपाईँलाई चाहिँ ल आउनु त ट्रेनिङमा भन्यो कि तपाईँहरू ट्रेनिङ गर्दा आफै जानुभयो कि कसरी सुरु गर्नुभयो त?
हजुर। ट्रेनिङ चाहिँ हामी साथी साथी बिच नै होइन, अब खेलौँ न त नि हामी पनि भनेर होइन, अब आफ्नै क्लासबाट अब 2जना गएको हो कि खासमा।
अँ तपाईँ र अर्को साथी?
हजुर।
अँ
अनि गएको थियौँ, अनि ट्रेनिङ गर्नलाई सरलाई सोधेर अनि हुन्छ नि त भनेर सरले राख्नु भयो हो, त्यहीँबाट।
सरले त फेरि कुमार सरले त जसलाई आए पनि इच्छुकहरूलाई त फेरि राखिहाल्नुहुन्छ सरले होइन?
त्यो चाहिँ उहाँको चाहिँ पहिल्यैदेखिको बानी।
अनि अहिले पनि जो कोही पनि तपाईँको ट्रेनिङ गर्छु भन्यो भने त्यसले निराश भएर फर्किनु पर्दैन होइन?
हजुर। पर्दैन।
जो कोहीले पनि मसँग पैसा छैन भने पनि या मसँग थोरै पैसा छ भने पनि त्यसले पनि खेल्न पाउँछ होइन त?
खेल्न पाइयो। हजुर।
अनि अब जस्तो तपाईँको त्यहाँ पैसा इच्छा चाहिँ हुनु पऱ्यो,
इच्छा हुनु पऱ्यो, त्यही हो।
हजुर
तपाईँ लगन हुनु पऱ्यो, तपाईँ मेहनती चाहिँ हुनु पऱ्यो होइन, अराएको चाहिँ तपाईँले मान्नु पऱ्यो, परिहाल्यो नि होइन।
हजुर हजुर, पऱ्यो, त्यो त परिहाल्यो। हजुर।
अनि अब जस्तो तपाईँले खेल्छु भन्दाखेरि घरमा त्यही खालको पोजिटिभ रेस्पोन्स आयो कि कस्तो खालको आयो?
फर्स्ट अब यस्तो हो, पहिला पहिलाको कुरा गर्ने हो भने त अब मेरो घरमा मम्मी खासै एजुकेटेड होइन होइन। अब बाबा पनि पहिला अब 8 क्लाससम्म पढ्नुहुन्थ्यो होइन। बाबाले भन्दा नि अब मम्मीले चाहिँ अलि अब नखेल जस्तो कुरा गर्नुहुन्थ्यो पहिला चाहिँ होइन। खासै सपोर्ट चाहिँ थिएन, खेलेर के गर्ने हो जस्तो गर्नुहुन्थ्यो। अब हुन त पहिला नि अब खेलेर के गर्ने हो र करियर कहाँबाट त्यो गर्न यस्तो थिएन नि त।
थिएन, पढाइमा बरु फोकस गर्नुहोस् भन्ने
पढाइमा मात्रै फोकस गर्दा राम्रो, पढाइ पढे पो पछि गएर यस्तो यस्तो जागिर पाइन्छ भनेर भन्नुहुन्थ्यो।
काम।
अनि फर्स्ट रेस्पोन्स चाहिँ खासै राम्रो चाहिँ थिएन, सपोर्ट चाहिँ थिएन पहिला।
तर पनि तपाईँको इच्छा चाहिँ तपाईँलाई चाहिँ खेल्न चाहिँ मन,
अब आफ्नो प्यासन हो, अब खेलिसक्यो, अब त्यही इच्छा हुँदै हुँदै गएपछि प्यासन भयो।
कहिले तपाईँलाई लाग्यो कि म भलिबल चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यही 6 क्लासमा मात्रै फिल गर्नुभयो कि जब तपाईँ रेगुलर ट्रेनिङ जान थाल्नुभयो अनि त्यसले तपाईँलाई अझै बढी तान्दै गयो कि सुरुमा त रहरले नै जानुभयो?
हजुर त्यही हो, रहर मात्रै थियो खासै, अब यतिकै खेल्ने भनेर मात्रै गएको थियौँ। पछि चाहिँ अब राम्रो हुँदै गयो, जब जति जति त्यो राम्रो खेल हुँदै गयो नि, गेमतिर पनि लाग्यो नि, त्यहाँपछि चाहिँ अलि बढ्दै गयो क्या आफ्नो पनि जुन इच्छा हुन्छ नि त्यो चाहिँ अझै बढ्दै गयो, नछोड्ने जस्तै भयो क्या म आफै, नसा जस्तो भयो एउटा।
नसा जस्तो।
हजुर,
अनि गेम चाहिँ पहिलोपल्ट कहिले खेल्नुभयो त?
सायद स्कुल लेभलकै होला,
स्कुलमा? त्यही त 6 क्लासबाट सुरु गर्नुभएपछि कति 7मा पुग्दा खेल्नुभयो कि?
7 त्यस्तै 7 8तिरै होला, 8तिरै 7 8तिरै होला स्कुल लेभलको गेम खेल्थ्यौँ। स्कुलको यस्तै कहिले एन्जल चार्ट, कहिले कता अनल ज्योति, कुन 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 स्कुल हुनुहुन्थ्यो।
अनल जति
जस स्कुल लेभलमा बेसी हुन्थ्यो।
स्कुल लेभलमा खेल्न थाल्नुभयो।
पहिला त धेरै हुन्थ्यो नि त स्कुल लेभल गेमहरू पनि, अहिले चाहिँ अलिक कम कम छ बरु।
स्कुल लेभल हो नि, अहिले बरु कम छ नि,
अहिले अब यस्तै खुल्ला गेमहरू चाहिँ हुन्छ, सिनियर लेभलहरू।
सिनियर लेभलको बरु बढी धेरै हुन्छ, तपाईँहरू खेल्दा चाहिँ स्कुल लेभलको धेरै हुन्थ्यो नि।
हजुर हजुर,
अब तपाईँको समकालीनहरूमा चाहिँ जस्तो प्रतिभा माली तपाईँको समकालीन नै हुनुहुन्छ नि कि तपाईँभन्दा नेसनल टिममा त चाँडो आए पनि तर समकालीन नै होला तपाईँको होइन कि सँगसँगै जस्तो सुरु गरे हो कि उहाँले त अगाडिदेखि सुरु गरे?
होइन होइन, मभन्दा अगाडि नै सुरु गरे उसले।
ए खेल्न चाहिँ अनि तपाईँको जस्तो चिनजान तपाईँ एउटै स्कुल हो नि होइन?
हजुर,
एउटै स्कुल अनि क्लास चाहिँ फरक हो?
अँ, मभन्दा 3 इयर्स के अरे 3 क्लास चाहिँ कम हो क्या अरे उसको।
ए तपाईँ सिनियर हुनुहुन्थ्यो? ए भनेपछि तपाईँ 6 क्लासमा हुँदा ऊ 3 क्लास पढ्दै थियो।
हजुर,
ए भनेको तर ट्रेनिङमा चाहिँ तपाईँहरूको भेट त्यहीँ भयो होला नि त होइन?
अँ त्यही हो।
त्योभन्दा अगाडि त भेट भएको थिएन होला। अनि त्यसपछि तपाईँहरूको चाहिँ अब को को हुनुहुन्थ्यो त्यहाँ? अब अहिले हामीले चिन्ने अनुहार भन्नुहोस् न ल, तपाईँ सुरुमा सुरु गर्दाखेरि।
न्यु डायमन्डमा पहिला कि अहिलेको?
तपाईँ खेल्दाखेरिको सुरु गर्दाको
म खेल्दाखेरि चाहिँ पनामिका अब कुमार सरको छोरी भइहाल्यो, प्रतिभा भइहाल्यो, कृपा अधिकारी उहाँ पनि चिन्नुहुन्छ, रमिला दिदी, रेशमा दिदी, ममता दिदीहरू, अनि के दिदी पनि हुनुहुन्थ्यो, को को दिदी हुनुहुन्थ्यो अलि।
छोरी, अधिकारी, अनि हाम्रो ललिता आइसकेको थियो कि थिएन?
ललिता चाहिँ 7 क्लासदेखि खेल्न थालेको थियो।
7 क्लासदेखि। भनेको त अहिले भनौँ न नेपाली भलिबलको स्टारहरू पनि त्यहाँ त्यति बेला त्यहाँ तपाईँहरू ट्रेनिङसँगै गर्नुहुँदो रहेछ होइन त?
हजुर हजुर
अब अहिले पो स्टार हुनुभयो, त्यति बेला त सबै साथी साथी जस्तो सिनियर दिदीहरू होइन।
हजुर।
अनि जस्तो प्रतिभासँगको तपाईँको एउटा खालको आत्मीयता देखिन्छ नि होइन, त्यो चाहिँ त्यही भलिबल थ्रु डेभलप हुँदै गयो कि सुरुमा त त्यस्तो हो थिएन होला पक्कै पनि? उसँग भेटेको याद छ पहिलो दिन?
पहिलो चाहिँ खासै याद चाहिँ छैन। जस यस्तो थियो कि अब बच्चा बच्चै थियो सबै, एउटै टाइपको थियो कि।
सबै।
अब ऊ मभन्दा सानो भए पनि, अब उमेरमा सानो भए पनि हामी चाहिँ साथी जस्तै गरेर बोल्ने कि। अब ऊ पनि तँ गरेर बोल्ने, म पनि तँ गरेर बोल्ने होइन। जस दुईजनामा चाहिँ अझै जति ठुल्ठुलो हुँदै गयो होइन, उति नै झन् त्यो जुन हाम्रो टिममा हुने कम्युनिकेसनहरू छैन, उति नै राम्रो हुँदै गएको हो कि खासमा।
तपाईँहरूको त्यो बन्डिङ पनि देखिन्छ नि होइन?
त्यत्तिकै राम्रो भएको। हजुर
त्यो न्यू डायमन्डमा एक खालको त्यो बन्डिङ सिनियर जुनियरको दिदी बहिनीहरूको भनौँ न एउटा बन्डिङले पनि तपाईँहरूलाई चाहिँ त्यो ग्रो गर्नलाई अलिक मद्दत गरे हो कि तपाईँको त्यहाँको इन्भाइरोमेन्टले?
हजुर। अब हामीले चाहिँ सिनियर भयो भन्दैमा के अरे जुनियरलाई चाहिँ कहिले नै हेप्दा नि हेप्दैनौँ होइन। हामी चाहिँ जुनियरलाई चाहिँ उत्तिकै हामी जस्तो छौँ होइन, उनीहरूलाई पनि उत्तिकै प्रायोरिटी दिन्छौँ कि। हामी चाहिँ सबैलाई एकअर्कालाई चाहिँ अब एज अ लाइक फ्रेन्ड टाइपको के अरे बहिनी दिदी भनेर ट्रिट गर्छौँ नै होइन, त्यो त छुट्टै छ होइन। अझै त्योभन्दा नि फ्रेन्डली टाइप, फ्रेङ्क र फ्रेन्डली टाइपको छौँ क्या हामी। सो सबैजना जस त्यही भएर एकअर्कालाई चाहिँ सपोर्ट गर्छौँ, उत्तिकै मोटिभेट गर्छ। कोही अब भर्खर भर्खर खेल्न आएको हुन्छ, कोही रुन्छ नि त, सक्दैन यस्तो यस्तो भनेपछि त्यो कुरामा पनि हाम्रो चाहिँ जस एकअर्काले चाहिँ सम्झाएर बुझाइ गरेर सम्झाइ बुझाइ गरेर चाहिँ होइन कुराहरू चाहिँ गर्छौँ, त्यही हो।
अब अहिले पनि तपाईँ हेऱ्यो भने जस्तो प्रतिभा त अब अहिले इन्जुरीको कारणले खेलिरहेको छैन, तर पनि उसको इन्भल्भमेन्ट देखिन्छ। ललिता त कुमार सरको एसिस्टेन्टकै रूपमा काम गरिरहेको छ, ऊ आफू खेल्न छोडे पनि होइन।
हजुर।
अनि तपाईँहरू अब सिनियर प्लेयरहरू हुनुभयो, जुनियर नयाँ प्लेयरहरू पनि आउने क्रम जारी छ। अब अहिले त सुमित्रा तपाईँको चाहिँ नेसनल टिममा परिसक्यो, अनि हाम्रो अर्को प्रगति नेसनल टिममा परिसक्यो, पहिला योभन्दा अगाडि ऊ पनि पऱ्यो हाम्रो के अरे
रिमा, हजुर।
रिमा परिसक्यो। तपाईँहरू त अब नेसनल टिममा पर्ने पनि त थुप्रै भइसक्नु भयो नि त होइन।
हजुर हजुर।
त्यसले गर्दा एउटा सिनियर जुनियरहरूको ग्याप त होला, तर त्यसलाई चाहिँ तपाईँहरूले अहिले पनि हेऱ्यो भने न्यू डायमन्डको एउटा टिमको एउटा इमेज त छुट्टै त छ नि त।
अहिले त झन् त्यो छुट्टै छ होइन झन्। अब जुन जसरी अब नेसनल टिममा पढ्दा सबैको इच्छा हुन्छ होइन नेसनल टिममा पढ्ने भने एकचोटि नेपालको जर्सी लगाएर खेल्ने भन्ने होइन।
अभियस खेल्ने त पक्कै।
त्यो जब आफ्नो आफ्नै खेलाडीहरू जब पर्छ नि होइन, यति खुसी लाग्छ कि त्यो बेला चाहिँ, जस त्यस्तै भनौँ अब।
अनि त्यसले तपाईँलाई त फेरि खेल्नमा पनि त मद्दत गर्छ होला नि त। जस्तो प्रगति नाथ त्यहाँ खेल्दाखेरि होस्, सुमित्रा त्यहाँ खेल्दाखेरि होस्, तपाईँलाई त एकअर्काको नेचर पनि राम्रोसँग थाहा छ, प्र्याक्टिस पनि तपाईँहरू सधैँ सँगै गर्नुहुन्छ भनेपछि त एउटा व्यक्तिगत बानी बेहोरा पनि भयो र उसको खेल्ने क्षमता पनि तपाईँलाई थाहा हुन्छ नि त, जति तपाईँ उहाँसँग यति समयसम्म खेलिराख्नु भएको छ।
हजुर। जब अब क्लबमा अब उनीहरूसँगै खेलिरहेछौँ नि त होइन, अब जब त्यही खेलाडी अब आफ्नै खेलाडी चाहिँ नेसनल टिममा पर्दाखेरि चाहिँ त्यहाँ पनि त हामीले अब इजिली भन्न सकिन्छ नि त। त्यो अब कोही अब नयाँ आयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ, आफ्नो खेलाडीहरूसँग बोल्नु पऱ्यो भने चाहिँ फ्रिली इजिली बोल्न सकिन्छ नि त, यो मिलेन त्यो मिलेन त्यो गर यो गर भनेर जे सजिलो हुन्छ।
इजी। न्यू डायमन्ड भनेर त एउटा फ्यामिली जस्तै हो नि होइन, त्यहाँ त एउटा क्लब मात्रै होइन नि, त्यो त एउटा भलिबल खेलाउने ठाउँ मात्रै होइन नि त, त्यहाँ त एकअर्काको बारेमा सबैलाई सबैको कुरा थाहा हुन्छ होइन।
हजुर एकदम। हजुर। हजुर।
नत्र त अब प्रोफेसनल क्लबमा भनेर त तपाईँको आफ्नो झोला बोक्ने, जाने, ट्रेनिङ गर्ने, आउने सकिन्थ्यो। त्यहाँ त एकले अर्कालाई सबैले सबैलाई चिन्छ, होस्टेलमा बस्ने नबस्ने सबैले सबैलाई चिन्छ होइन त।
हजुर। हजुर एकदम। अब हामी चाहिँ एज अ लाइक के भन्ने, सबैजना चाहिँ दिदीबहिनी जस्तो होइन। अब भन्छ नि अब के अरे आफ्नो आफ्नो बाउ आमाको नभए नि होइन अर्काकै भयो भने सबैजना एकै जुट टाइपको छ क्या, जे होस् सबैले सपोर्ट गर्छ एकअर्कालाई होइन, एउटै परिवार जस्तै गरेर बस्ने खाने यताउति छ क्या सबैमा त्यो चाहिँ।
एउटै परिवार जस्तो हो, सबैसँग सेयर गर्ने, केयर पनि सबैले एकअर्काको गर्ने, त्यो देखिन्छ नि।
हजुर केयर नि उत्तिकै छ। हजुर
नत्र त्यहाँ त अब तपाईँको टिममा त पूर्व पश्चिमदेखि पश्चिम महाकाली भन्छ नि, महाकालीदेखि मेचीदेखि महाकालीसम्मको खेलाडी छ होइन।
सबै छ। हजुर।
सानो 6 वर्षको बच्चादेखि अब अहिले एज ग्रुपमै तपाईँको चाहिँ सेटमा 6जनाले त खेल्यो होइन त।
हजुर। हजुर।
अनि नेसनल टिममा तपाईँहरू अहिले 3जना त तपाईँहरू लास्ट टाइम खेल्नुभयो भनेपछि नेसनल टिमकै धेरै भइसक्यो बाहुल्यता अहिले त होइन।
हजुर। त्यहाँ त अहिले त धेरै भइसक्यो।
त्यही त, एज ग्रुप र तपाईँ नेसनल टिमको हेऱ्यो भने त्यो देख्दा त भनौँ न न्यू डायमन्डले अब यो लेभलमा प्रगति गर्ला या यसरी चाहिँ नेसनल टिममा खेल्न सक्ने खेलाडीहरू तयार पार्ला भन्ने त कसले अनुमान गरेको थियो र?
हजुर।
तपाईँहरूले सुरु गर्दा पनि त यो नेसनल टिममा खेलौँला यो गरौँला यस्तो त के थियो होला र
पहिला पहिला त के हुन्थ्यो, केही नि हुँदैन थियो, रहर मात्रै पुरा गर्ने भन्ने हुन्थ्यो, त्यही हो।
होइन, खालि रहर पुरा गर्ने एउटा।
पछि अब त्यही त हो नि, अब खेल जति खेल्दै गयो, जुन जुन अब ठुल्ठुलो गेम खेल्दै गयो, त्यहाँपछि चाहिँ अलि अब चाहिँ नेपालको टिममा पर्नु मन छ भन्ने त्यहाँपछि आशा जागेर आउने हो सबैलाई, त्यही हो।
तपाईँलाई पनि त्यस्तै भयो।
मलाई पनि त्यही हो।
अनि अब तपाईँको घरमा चाहिँ कहिले कन्भिन्स हुनुभयो कि ल ठिक छ अब खेल न त, खेल्न पनि टाइम देऊ न त भन्ने चाहिँ कहिले कन्भिन्स हुनुभयो? सुरुमा जस्तो ल खेल भन्ने थिएन परिस्थिति पनि, अब खेल न त भन्ने परिस्थिति चाहिँ कहिले भन्यो?
पहिला अब के अरे स्कुल लेभलकै टाइममा हो, मलाई खासै सपोर्ट नगर्ने चाहिँ, सपोर्ट नगर्ने भन्दा नि अब उहाँहरूलाई चाहिँ अब यताउति घाउचोट लाग्ला होइन।
तपाईँको चिन्ताले?
हजुर त्यो मेरै चिन्ताले अब घाउचोट लाग्ला फेरि पछि के हुन्छ कसो हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। पछि चाहिँ अनि मम्मी ड्याडीहरूलाई चाहिँ अब यो ढोरपाटन पहिला त ठुलै गेम थियो, गेम हो नि त पहिला त झन्, अनि पहिला धेरै चर्चा नि त्यही ठाउँमा थियो, अनि त्यहाँ चाहिँ लगेर चाहिँ गेम हेराउने गर्थेँ होइन।
अनि
अनि त्यहाँबाट चाहिँ अलि जे सपोर्ट नै गर्नुहुन्छ।
त्यो भनेको चाहिँ तपाईँले उहाँहरू कन्भिन्स हुनु होला गेम हेरेर भनेर लगाउनुहुन्थ्यो कि?
हजुर अलि अब आफ्नो छोरीको गेम हेरेपछि अलि त्यो होला कि भनेर जहाँ अनि त्यहाँको सपोर्टर जुन सपोर्ट गर्ने उहाँहरूको छैन, अब सानो भए पनि कस्तो सपोर्ट गर्नुहुन्थ्यो कि त्यहाँको चाहिँ त्यो जुन त्यहाँको ढोरपाटनको गेममा हेर्न आउने मान्छेहरू चाहिँ कि, अनि त्यही देखेर अलिकति त्यो हुन्छ कि भनेर पनि लिएर जान्थेँ मैले।
ए कन्भिन्स गराउनलाई।
हजुर।
अब त्यसपछि तपाईँको चाहिँ रेगुलर ट्रेनिङ तपाईँ गर्नु भइहाल्नुभयो, त्यहाँ पास आउट हुनु, अनि त्यसपछि तपाईँहरू जस्तो अहिले दक्षिणकाली जानुभएको छ होइन, दक्षिणकाली अब त्यहीँ घर बनाएर तपाईँहरू सर्नु भएको छ।
हजुर।
म पनि तपाईँको घर पुगेको छु, याद छ कि छैन तपाईँलाई?
मेरो घर कहिले?
अँ, त्यो कोरोनाको टाइममा खरेमा, याद छ नि होइन?
ए अँ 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 अँ
भनेको चाहिँ तपाईँको त अहिले त टाढा भयो नि त तपाईँको बसाइ।
हजुर।
कति वर्ष भयो तपाईँहरू त्यहाँ सर्नुभएको?
सायद कति 6-7 भयो कि 5-6 भयो, खै भयो होला।
वर्ष भयो नि होइन? अब त अहिले तपाईँ नैकापदेखि त टाढा हुनुभयो।
हजुर।
अब तपाईँको ट्रेनिङ छ उहाँ नैकापमा, त्यसलाई नैकापै भन्छ नि होइन हाम्रो अहिले एकाडेमी भएको ठाउँलाई, पुरानो नैकाप होइन?
हजुर। अँ, पुरानो हजुर।
अब उहाँ खरेदेखि तपाईँलाई दक्षिणकालीदेखि त्यहाँसम्म आउनु भनेको त फेरि हरेक दिन कति गाह्रो कुरा हो त होइन? फेरि तपाईँ स्कुटर चढ्नुहुन्न, बसमै आउने जाने हो तपाईँ।
गाह्रो चाहिँ। हजुर।
अनि तपाईँ कलेज पनि, अनि यो सबै चिज गर्नलाई तपाईँलाई छोडौँ जस्तो पनि लागेन कहिलेकाहीँ?
कहिलेकाहीँ भन्दा नि अब यस्तो हो, मान्छेले अब जति स्ट्रगल गरे पछि त्यहीबाटै त हो नि रिजल्ट पाउने भन्ने होइन। अब म पहिला नि गरेकै हो, अहिले पनि गर्छु नै भन्ने छ कि।
भनेको रेगुलर मेरो आफ्नो काम हो यो भन्ने हुन्छ तपाईँलाई, त्यसमा त्यति ऊ लाग्दैन?
अब फर्स्टली कुरा गर्ने प्यासन पनि हो नि त यो त। फर्स्टली जसरी नि खेल्नु नै छ भन्ने हुन्छ होइन। अनि टाढा त टाढै छ होइन, तर अहिले बानी परिसक्यो। तर अहिले त्यो जुन बानीले गर्दाखेरि चाहिँ बाटो पनि अलि सानो जस्तो लाग्छ, छोटो जस्तो लाग्छ टाइमिङहरू।
छोटो जस्तो।
अनि सो सुरु सुरुमा चाहिँ अलि टाढै लाग्थ्यो, अलि गाह्रो पर्थ्यो कि मलाई।
सुरु सुरुमा चाहिँ टाढा लाग्थ्यो।
अहिले चाहिँ बानी परिसक्यो त्यो।
अनि त्यहाँदेखि बिहान तपाईँ कतिखेर जानुहुन्छ उहाँ ट्रेनिङमा? 4 बजी तपाईँहरूको ट्रेनिङ सुरु हुन्छ?
हजुर, म चाहिँ घरबाट 2 बजीतिर निस्किन्छु।
2 बजीतिर निस्कनुहुन्छ।
हजुर।
अरूहरूको बच्चाहरूको स्कुल सकिएपछि अनि सबै त्यहाँ पुगेर ट्रेनिङ गर्ने हो।
हजुर,
अब अहिले पनि ट्रेनिङ सुरु गरिसक्नु भएन त?
आजदेखि जान्छु अब।
आजदेखि जानुहुन्छ।
हजुर।
ए, अनि अब परिवार उहाँ हुनुभयो तपाईँको चाहिँ होइन? अब अहिले त पढाइ पनि तपाईँ एमबिबिएस पढ्दै हुनुहुन्छ सायद, एमबिएस पढ्दै हुनुहुन्छ होइन?
एमबिएस।
एमबिएस कुन इयर अहिले तपाईँको?
मेरो थर्ड सेमेस्टर।
भनेपछि त अब पढाइ पनि लगभग अन्तिम अन्तिम पुगिरहेको रहेछ। अब योभन्दा पछि फर्दर पनि पढ्ने विचार हो कि पहिला यसलाई चाहिँ कम्प्लिट गरौँ अनि त्यसपछि भन्ने छ?
अब मेरो विचार चाहिँ यही लास्ट हुन्छ होला एमबिएस नै, योभन्दा माथि चाहिँ जान्न कि जस्तो लाग्छ मलाई चाहिँ।
फेरि खेलाडीहरू त पढ्दैनन् भन्ने एउटा खालको इमेज छ नि, थाहा छ तपाईँलाई?
अँ, त्यो त थाहा।
थाहा छ होइन?
अँ,
भनेको त्यसलाई ब्रेक गर्नु रहेछ नि त तपाईँलाई त।
हजुर। अब पढाइ चाहिँ मेरो हिसाबमा चाहिँ पढाइ चाहिँ नछोड्दै राम्रो होइन। पछि अब गेम साथसाथै होइन पढाइ पनि गरे राम्रो। किन भन्दाखेरि गेमले अब खेल्न त खेल्यो, पछि गएर अब केही इन्जर सिन्जर भयो भने होइन के हुन्छ हुन्छ होइन, पढाइले पनि साथ दिन्छ नि त पछि, जस्तो लाग्छ मेरो हिसाब।
त्यो पनि तपाईँको एउटा हतियार हो आफ्नो लागि होइन, जहिले पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
अब यो एउटा त तपाईँको चाहिँ एजुकेसनको कुरा भयो होइन, अनि यो बिचमा अब तपाईँहरूको पारिवारिक रूपमा पनि अब बुवा बित्नुभयो, सन्चो नभएर होइन, त्यहाँ गइसकेपछि होला होइन?
हजुर।
अनि अब अहिले परिवारमा तपाईँको दाइ,
दाइ, भाउजू, मम्मी।
मम्मी अनि तपाईँ 4 जना हुनुभयो।
हजुर।
अहिले तपाईँलाई सपोर्ट चाहिँ परिवारबाट त छ?
सपोर्ट छ अहिले। हजुर।
अनि अस्ति म्याच हेर्न पनि आउनुभयो दाइ पनि, दाइ भाउजू आउनुभयो?
आउनुभयो। आउनुभयो।
ए, के भन्नुभयो उहाँहरूको चाहिँ कस्तो थियो फिडब्याक?
उहाँहरूबाट चाहिँ अब मैले चाहिँ के भएको थियो भन्दाखेरि बिचमा अलिकति मेरो गेम राम्रो भइरहेको थिएन कि होइन, आफैलाई फिल भइरहेको थियो। म चाहिँ यो चाहिँ अब दाइलाई कति सेयर गरिरहेको छु कि दाइ अनि मम्मीहरूलाई होइन, यस्तो भइरहेको गेम भन्थेँ होइन। अनि के अरे राम्रो खेल्ने, अहिले फेरि नराम्रो होला, नेसनल प्लेयरमा अब के अरे सेलेक्ट भएको राम्रो खेल्नुपर्छ भनेर भन्नुहुन्थ्यो, सम्झाउनुहुन्छ। अनि ट्रेनिङ टाइममा जा यताउति भन्नुहुन्छ होइन। अनि गरिरहेको छु। अनि जे होस् खुसी नै हुनुभएको थियो। झन् के अरे राम्रो भयो नि त, राम्रो खेलेको देखेर अनि उहाँहरू सबै खुसी नै हुनुहुन्छ
त्यो उहाँहरू खुसी हुँदाखेरि चाहिँ आफूलाई कति आनन्द मिल्छ
एकदम। अब किन भन्दाखेरि उहाँहरूबाट चाहिँ अब यस्तो भयो, पहिला अब बाबा बिरामी हुँदाखेरि चाहिँ खासै हेर्न आउनु हुँदैन थियो नि त, अब भ्याउनु पनि हुँदैन थियो होइन।
भ्याउनु पर्ने।
मम्मी त अब त्यस्तै अब भ्याउँदै भ्याउनुहुन्न, अब दाइ पनि आफ्नो कामले गर्दा भ्याउनुहुन्न थियो। अनि पछि बाबा बितेपछि चाहिँ हो अलि टाइम मिलाएर चाहिँ अहिले चाहिँ मजाले हेर्न आउनुहुन्छ कि।
अब अहिले त तपाईँले जस्तो तपाईँलाई आउने पुरस्कारको रकम जति पनि तपाईँले पाउनुहुन्छ, सरकारबाट पाउनुहुन्छ, त्यो घरमै लगेर दिनुहुन्छ होला नि
हजुर, अब घरमै जे होस् मैले अब इभन त्योभन्दा अगाडि पनि अब बाबाकै लागि भनेर होइन खर्चहरू बाबालाई नै त्यो गर्थेँ होइन।
खर्च?
अनि इभन अहिले पनि अब अहिले चाहिँ मम्मीले चाहिँ अब अहिले चाहिँ तेरो पैसा आएको तैँ राख जस्तो कुरा गर्नुहुन्छ होइन। त्यो पनि अब कहिलेकाहीँ केही परेको बेला चाहिँ म दिइ नै राखिरहेको हुन्छु।
जे होस् अब घरमा पनि सपोर्ट गर्न सक्ने स्थितिमा चाहिँ पुग्नु हो।
हजुर।
त्यसले त तपाईँलाई अलिकति प्राउड पनि फिल गराउँछ होला नि होइन?
एकदम। अब यसरी अब होइन खेलेर पनि यतिको कमाएर घरमा पनि दिन पाउँदाखेरि चाहिँ अलि आनन्द चाहिँ हुन्छ मनमा।
आनन्द होइन, नत्र सधैँ घरबाट निस्क्यो हिँड्यो, दुई पैसा कमाउनु छैन, खालि आफ्नो खर्च मात्रै छ, पढाइमा पनि खर्च गर्नु पऱ्यो, हिँडडुल गर्दा पनि खर्च, हरेक चिजमा खर्च छ नि त होइन?
हजुर।
तर आफूले दिन नसक्दा भन्दा एक खालको कहिलेकाहीँ त ह्युमिलेट पनि फिल हुँदा हुन्थ्यो, पहिला पहिला त हुन्थ्यो पनि होला।
हुन्थ्यो नि। अब पैसा अब कहीँबाट आउने होइन, सिधै घरबाट माग्यो लिने अनि गर्ने गर्थ्यो नि त। त्यो हुँदाखेरि चाहिँ आफैलाई रुन मन लाग्ने कस्तो हुन्थ्यो कि आफैलाई अब। अनि हजुर, त्यस्तो हुँदाखेरि चाहिँ अलि अप्ठ्यारो लाग्थ्यो।
माग्नलाई आफूलाई घरको अवस्था पनि थाहा छ होइन?
अनि अहिले चाहिँ जे होस् त्यसरी मागिराख्न चाहिँ पर्दैन।
पर्दैन।
हजुर।
अब तपाईँको भलिबल जीवनमा भनौँ न, हामीले हेऱ्यौँ भने तपाईँको परिवारको आफ्नो भूमिका त छँदैछ, त्यसबाहेक हामीले हेऱ्यौँ भने कुमार सरको सबै खेलाडीहरूप्रतिको, त्यहाँ न्यू डायमन्डमा आउने खेलाडीहरूप्रति उहाँको एउटा भूमिका देखिन्छ। तपाईँको जीवनमा चाहिँ उहाँको, तपाईँको करियरमा उहाँको भूमिका कति?
उहाँ चाहिँ एज अ के भन्ने गुरु, अब उहाँ होइन एज अ गड फादर नै भनौँ न होइन, एज अ त्यो लिउँ न, उहाँ चाहिँ as a second god father नै लिन दिँदै राम्रो। किन भन्दाखेरि उहाँले चाहिँ एकदम सपोर्ट नि गर्नुहुन्छ। उहाँले चाहिँ के छ भन्दाखेरि धेरै त्याग्नु पनि भएको छ होइन, भलिबल चाहिँ धेरै त्याग्नु भएको छ। इभन आफ्नो फ्यामिली नहेरिकन आफ्नो हुन्छ नि भलिबल करियरमा चाहिँ धेरै त्यो हेर्नु भएको होइन। अनि उहाँले अब बेसिकदेखि लिएर अहिलेसम्म नै मलाई उहाँले ट्रेनिङ गराइरहनु भएको छ नि त। हामी न्यू डायमन्डमै हो ट्रेनिङ गर्न जाने। उहाँले नसिकाएको भए म यहाँसम्म पनि आउँदिनँ थियो होला होइन। सो उहाँलाई चाहिँ म चाहिँ जे होस् के भन्ने अब एज अ
जस्तो खेल्नमा तपाईँहरूको जस्तो जति प्यासन छ नि, त्यस्तै उहाँलाई पनि खेलाउनमा, नयाँ प्लेयर तयार पार्नुमा एक खालको प्यासन नै हो नि त, त्यो एक खालको पागलपन नै हो नि होइन?
हजुर।
त्यो सामान्य मान्छेले त गर्न सक्ने काम होइन नि त्यो। फेरि एक दिन भयो ल तपाईँ गर्नु होला, ल दुई दिन भयो गर्नु होला, यो त तपाईँसँग हरेक दिन हरेक उही प्यासन हुनु पऱ्यो नि, तपाईँसँग उही ऊर्जा हुनु पऱ्यो होइन?
हजुर। उहाँ चाहिँ फेरि यस्तो छ के अरे भलिबल भनेपछि भलिबल मात्रै लागिरहने खालको हुनुहुन्छ कि अलिक।
त्यही त।
अनि यस्तो नि हुन्छ अब इभन हामीलाई पनि घुम्न जान दिनुहुन्न कि सरले, सर आफू पनि जानुहुन्न होइन, अनि अर्कालाई नगइकन खेलाउनुहुन्छ क्या धेरै, अब नबिग्रोस् भनेरै हो होइन।
त्यही चिजले त आज तपाईँहरू यो रिजल्ट आइरहेछ त।
त्यही चिजले त यहाँसम्म आउन सकिरहेको छु त म। सो जस खुसी लाग्छ अब उहाँ जस्तो गुरु पाउँदाखेरि चाहिँ होइन, एकदम खुसी लाग्छ
तपाईँ सँगसँगै तपाईँको अहिले नेसनल टिममा पुग्ने मात्रै 8जना, मैले अस्ति हेरेको थिएँ, 8जना खेलाडी पुगिसक्नु भएको छ त्यहाँ उहाँले प्रडक्ट गरेको प्लेयरहरू। भनेको त यो त राज्यले लगानी गरेर 8जना खेलाडी तयार पार्नु हो भने त लाखौँ रुपियाँ खर्च हुन्छ, करोडौँ होला सायद।
एकदम।
मलाई त लाग्छ राज्यले आफै त खेलाडी तयार पारेको हुँदैन होइन? यसै गरी तपाईँको खेलाडी तयार भएकोलाई नेसनल टिमबाट ब्रेक दिएर इन्टरनेसनल पार्टिसिपेट त गराउने हो। हामी कहाँ नेसनले नै तपाईँको खेलाडी प्रडक्ट गरेको त थाहा छैन मलाई।
हजुर,
कुमार सरहरू जस्तै मान्छे देशभरि नहुने हो, त्यो प्रतिभा चिन्ने मान्छेहरू नहुने हो भने त कसरी यहाँसम्म आइपुग्ने त होइन र?
त्यही त हो। अब यसरी उहाँले जसरी लाग्नु भएको छ, तपाईँले अहिले भर्खर भन्नु 8जना खेलाडी नेसनल टिमको लागि अहिले छ भनेपछि this not joke होइन होइन।
joke नै।
अब यतिसम्म ल्याउनु भन्दा योभन्दा अगाडि पनि त पहिला रमिला दिदीहरू, कृपाहरू, प्रतिभा, अब प्रतिभा त भर्खर इन्जर भएर खास ऊ रेस्टमा होइन, ऊ भन जे होस् रेशमा दिदी पनि भयो होइन।
नत्र ऊ पनि नेसनल टिममै हुन्थ्यो।
जे होस् न्यू डायमन्डबाट जुन खेलाडी प्रडक्ट गरेको छ नि होइन, त्यो प्लेयरहरू चाहिँ जे होस् नेसनलसम्म चाहिँ लेभलसम्म चाहिँ पुगेकै छ।
पुगेको छ। अब अहिले एज ग्रुपमा तपाईँको हेर्नुभयो भने पनि होइन, त्यो भनेको त जसरी तपाईँले आफ्नो एउटा भलिबल म खेल्छु भन्ने छ, त्यसै गरी उहाँमा चाहिँ म खेलाउँछु भन्ने नहुने हो भने त यो न्यू डायमन्ड नै कहाँ रहन्थ्यो र होइन र?
हजुर हजुर, हो हो,
भनेको एउटा इच्छा हुने, तपाईँको चाहिँ क्षमता हुने मान्छेहरूको लागि चाहिँ त्यहाँ गएर देखाउने एउटा ठाउँ, आफूलाई अझै निखार्ने ठाउँ त हो नि त त्यो। भनेपछि त्यसको लागि कोचले पनि काहीँ न काहीँ सेक्रिफाइस चाहिँ गर्नुपर्ने रहेछ होइन त?
गर्नु नै भएको छ। उहाँले त धेरै सेक्रिफाइस गर्नुभएको, इभन अब न्यू डायमन्डको उहाँको प्रिन्सिपल हो नि त होइन। अब त्यहाँ पढाइ त्यो पुरै त्यो गरेर पनि इभन त्यहाँ भयो।
अहिले त रिजाइनै गरिसक्नु भयो अरे होइन?
हजुर
त्यही त, मैले त योपल्टदेखि त रिजाइन गरेर पुरै भलिबलमा मात्रै फोकस हुनुभएको छ भने। अब तपाईँहरूको एकाडेमी पनि त्यहाँ बनाउने भनेर लागिराख्नु भएको छ, बिल्डिङको काम भइरहेछ होइन, अलिअलि अलिअलि गर्दा गर्दै काम त भइरहेको छ नि सानो त होइन।
हजुर हजुर, भइरहेछ हुन चाहिँ।
उहाँको एउटा ड्रिम त्यस्तै छ, आफ्नै होस्टेल होस्, आफ्नै ग्राउन्ड होस्, अनि आफ्नो प्लेयरहरूलाई त्यहाँ बनाउन, अनि अझ दुईवटा टिम बनाउन पाइयोस्, त्यस्तो त्यस्तो खालको उहाँको सपना छ।
हजुर,
अब हेर्दै जाउँ, त्यो पनि पुरा होला कुनै दिन होइन।
त्यो पनि पुरा हुनसक्छ होइन। हजुर
अब तपाईँको आफ्नो खेलको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो स्ट्रेन्थ चाहिँ के लाग्छ?
हजुर,
तपाईँ डिफेन्डर, अब डिफेन्स राम्रो गर्नुहुन्छ होइन, जस्तो बल पनि सलिनाले उठाउन सक्छ भन्ने एक खालको कन्फिडेन्स हामी सबै टिममा देख्छौँ।
टिमको सबै मेम्बरहरूमा चाहिँ जस्तो बल आए पनि सलिनाबाट चाहिँ मिस हुँदैन भन्ने हुन्छ। तर पनि अब कहिलेकाहीँ गेम हो, गेममा तपाईँको सधैँ एकनास त नहुन सक्छ, तर टिममा एक खालको त्यो तपाईँ हुँदाखेरिको एउटा खेलाडीहरूमा त्यो आत्मविश्वास चाहिँ देखिन्छ।
के अरे इभन अब मेरो न्यु डायमन्डकै कुरा गर्नु पऱ्यो भने चाहिँ होइन, सबैले अब सलिना दिदी हजुर नभयो भने चाहिँ अलि त्यो कस्तो खेल्नै मन लाग्दैन जस्तो नि कुरा गर्नुहुन्छ कि अब बहिनीहरूले होइन। अब जे होस् उनीहरूले चाहिँ एकदम विश्वास गर्छ कि मलाई चाहिँ, तपाईँ हुनु र नहुनुमा धेरै फरक छ भनेर नि भनिन्छ होइन। सो त्यो भन्दाखेरि चाहिँ अलिक खुसी नै लाग्छ होइन।
नेसनल टिममा पनि त त्यो छ नि।
नेसनल टिममा पनि उत्तिकै त्यस्तै छ, त्यहाँबाट पनि अब टिममेटहरू छैन, उहाँहरूबाट पनि भयो, कोचहरूबाट पनि भयो होइन, सबैले सपोर्ट गर्नुहुन्छ त्यो मलाई।
तपाईँ आफूलाई चाहिँ कस्तो आफ्नो आफ्नो गेम आफूले अब पछि गएर रिप्ले पनि हेर्नुहुन्छ होला होइन, आफ्नो गेमलाई हेर्नु भएको छ?
हेर्छु, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि होइन मैले नि यसरी बल दिन्छु र जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ।
आफूलाई विचार नलाग्ने गऱ्यो।
अब गेममा त अब जो जब त्यहाँभित्र छिरिसकेपछि त अब थाहा नै हुँदैन कि जहाँको बल नै लिन गइरहेको हुन्छ नि त। जब अब त्यो छुट्टै होइन यो भिडियोमा हेऱ्यो भने चाहिँ होइन, होइन यस्तो बल नि लिएको थिएँ र जस्तो लाग्छ कि आफैलाई।
त्यो भित्र छिरिसकेपछिको तपाईँको मेन्टालिटी, त्यो मुड, त्यो सबै चिज अर्कै हुन्छ है।
एकदम त्यहाँ गएपछि अरू काहीँ केही हुँदैन दिमाग जित्ने, अनि त्यहाँको के अरे जुन हामीले हाम्रो मेम्बरहरूबाट चाहिँ राम्रो खेल्ने, आफ्नो पोजिसनबाट बेस्ट दिने भन्ने हुन्छ कि।
हजुर।
सो त्यही हो।
तपाईँलाई जस्तो भनौँ न, तपाईँलाई एउटा एडभान्टेज भनौँ न, सबैभन्दा बढी एक्टिभ त हामी तपाईँलाई नै देख्छौँ होइन, हरेक बलमा चेज गरिरहेको, चाहे तपाईँ सेटरले चाहिँ सेट गरिरहेको बेला होस् या स्पाइकरले स्पाइक गरेको बेलामा पनि तपाईँलाई एकदम व्यस्तै देख्छु म चाहिँ क्या।
हजुर हजुर
नोटिस जति पनि गरेको छु मैले, हरेक बलमा फलो गरिराख्नु भएको हुन्छ, सायद त्यो बल फुत्क्यो भने मैले उठाउनुपर्छ भन्ने पनि होला होइन।
हजुर।
के हो त्यो चाहिँ तपाईँ भन्नु त?
अब लिबेरो भन्ने चिज अब एक्टिभ नै हुनुपर्छ होइन, उत्तिकै चलाक होइन, जहाँको बल नै भ्याउनुपर्छ।
म्याक्सिमम् एक्टिभ।
त्यही भएर त अनि त्यो स्पाइक हान्दाखेरि जुन हानिरहेको हुन्छ नि हाम्रो टिमले, हानिरहेको बेला उसको पछाडि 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 जे होस् बल झार्न चाहिँ नदिउँ भन्ने भनेर यताउति सपोर्ट, हजुर त हान म पछाडि छु भन्ने भनेर होइन सपोर्ट गर्ने हो क्या त्यही भएर।
नदिने भनेको उसको उसलाई सपोर्ट हो नि त त्यो, होइन त? छु भने तपाईँलाई त त्यो आफ्नो एउटा शारीरिक बनावटले पनि तपाईँलाई सहयोग गरेको छ कि जस्तो लाग्छ मलाई कहिले काहीँ, यति फास्ट हुनलाई क्या,
हजुर किन हाइट कि हाइटको हिसाबले पनि भयो, अनि म अलिक पातलो पनि छु अनि
हाइटको हिसाबले पनि पातलो अनि एकदम तपाईँ कस्तो भने एक्टिभ क्या, फास्ट हुने क्या। तपाईँले चाहेर पनि कति त मनले चाहेर पनि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न नि त, तर तपाईँ चाहिँ के भने चाहेकै चिजमा पुग्न सक्नुहुन्छ कि, त्यसले चाहिँ तपाईँको शारीरिक बनावटले पनि, पातलो भएर पनि, होचो भएर पनि सजिलो भयो कि?
हजुर हजुर। त्योभन्दा नि अब पहिला सुरु आफूमा नि डिपेन्ड हुनु पऱ्यो नि त, मतलब अब खेल हेरेर कोही अब कोही म जस्तै छ भने पनि कोही चल्दैन नि त फेरि, त्यो त अब पहिल्यैदेखि।
चल्दैन, त्यही त, त्यही त। तपाईँले आफूलाई तयार पार्दै लिएर जानुभयो त्यसरी।
हजुर त्यो पनि भयो। अनि इभन अब यस्तो पनि छ नि त, पहिलादेखि नै म यो रनिङहरूमा त्यस्तोमा पनि पार्टिसिपेट गरेकै हो नि त।
अह ओके,
सो पहिल्यैदेखि चाहिँ मैले यस्तो खेलहरूमा चाहिँ पार्टिसिपेट भएर पनि होला सायद यसमा पनि अलिक एक्टिभ नै छु भन्नु पऱ्यो।
एक्टिभनेस एकदमै। त्यसले त एडभान्टेज भयो नि त, त्यो टिमलाई त त्यसले सपोर्ट गर्यो तपाईँको होइन।
हजुर हजुर
जतिखेर पनि तपाईँको चाहिँ त्यो ऊर्जा सुरुदेखि अन्तिमसम्म त्यही ऊर्जामा खेल्न सक्ने भनेको कुरा त तपाईँको चाहिँ स्टामिना पनि चाहियो, तपाईँसँग सार्पनेस पनि हुनु पऱ्यो, त्यो दिमागले पनि तपाईँको काम, भलिबल पनि त देख्दाखेरि पो तपाईँको चाहिँ पावर मात्रै हुन्छ, दिमाग पनि त त्यत्तिकै लाउनु पऱ्यो नि होइन, होइन र?
हजुर लाउनुपर्छ हो। हजुर
अब जस्तो तपाईँहरू खेल्न थालिसकेपछि थाहा हुन्छ यो टिम चाहिँ यत्तिको छ, यो टिम चाहिँ यो टिमसँग सकिन्छ या सकिन्न, यो टिम राम्रो छ भन्ने कुराहरू खेल्न सुरु गरेदेखि तपाईँहरूले सुरु सुरुमै त्यो अनुमान गरिसक्नुहुन्छ
सुरु सुरुमा भन्दाखेरि अब फर्स्ट फर्स्ट टाइम खेल्दाखेरि
खेल्दै गइसकेपछि? पहिलो नयाँ टिमलाई भनौँ न ल।
नयाँ टिमसँग अब भनौँ न इरानसँगै भनौँ न, इरानसँग खेल्दा चाहिँ हामीले बाहिरी रूपमा हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटै बल छोडिरहेको थिएन नि त।
अँ
सो उनीहरूलाई चाहिँ फर्स्टली चाहिँ होइन डाउन नै गर्नुपर्छ जस्तो लागेको थियो कि, त्यहीबाटै होला सायद फर्स्टमा त हामीलाई अलिक गाह्रै पऱ्यो, पाँचौँ सेटमा गएर हारेको थियौँ भन्न चाहिँ। तर सेमी फाइनलमा चाहिँ हाम्रो उनीहरूको सबै गेमहरू रिड गरिसकेको थियौँ, सो हामीलाई इजी नै भयो त्योभन्दा अगाडि खेल्दाखेरि।
अब हामी सबै खालि लगभग कुरा त काहीँ त गऱ्यौँ। अब नयाँ पुस्ता जो आउन चाहिराख्नु भएको छ भलिबलमा, हामीले हेऱ्यौँ भने भलिबलमा इन्ट्रेस्ट गर्नेहरू अहिले नयाँ पुस्तामा पनि अस्ति अन्डर एजको टुर्नामेन्ट हुँदाखेरि पनि थुप्रै प्लेयरहरू आउनु भएको छ, सम्भावना पनि देखिएको छ। एउटा सेटअप बन्दै गयो भने, एज ग्रुपदेखिको सेटअप बन्दै गयो भने नेसनल टिमलाई पनि भोलिको दिनमा राम्रो ब्याकअप बन्छ होइन। नयाँ प्लेयरहरू आउन चाहने जति पनि हुनुहुन्छ नि, हाइटले मात्रै चाहिँ म्याटर गर्दो रहेछ भलिबल खेल्नको लागि। तपाईँसँग तपाईँको शारीरिक बनावटले तपाईँको जस्तो बनावट छ तपाईँ त्यही लेभलको आफूलाई खेलाडी तयार पार्न पनि सक्नुहुन्छ। अप्सन तपाईँसँग छ नि त, भलिबलमा पनि अप्सन छ।
हजुर
अब एउटा मेन्टालिटी चाहिँ के भने अग्लो मान्छेले मात्रै खेल्छन् भन्ने मेन्टालिटी त तपाईँले त्यो तोडिदिइसक्नुभयो, अरूले पनि खेल्न सक्छन् भन्ने कुरा।
हजुर
तर नयाँ आउने प्लेयरले चाहिँ एउटा फोकस चाहिँ कसरी हुने, कसरी डेडिकेटेड भएर लाग्ने, कि सफलता भनेको यति चाँडै आज खेल्यो भोलि पर्सिबाट चाहिँ आइहाल्ने भन्ने मान्छेहरूको हतारमा एकदम रिजल्ट खोज्ने एउटा हाम्रो ट्रेन्ड छ नि अहिलेको पुस्तालाई, त्यस्तोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। फर्स्ट अफ अल त उनीहरूमा अलि इन्ट्रेस्ट नै हुनुपर्छ पहिला भलिबल भनेपछि होइन। इन्ट्रेस्ट नभएपछिसम्म चाहिँ खेल्न सक्छ जस्तो लाग्दैन कुनै पनि खेलमा इभन होइन।
खेल्न सक्यो कुनै पनि खेलमा।
जब इन्ट्रेस्ट आउँछ जस्तो पनि खेल्न गर्न सक्छु भन्ने हुन्छ कि त्यो पनि भयो। अब हाइटको कुरा गर्ने हो भने चाहिँ म आफ्नो पोजिसनमा कुरा गर्ने भयो भने चाहिँ ठिकै छ, मेरो हाइटकै लेभलकै मान्छे भयो भने चाहिँ ठिक छ, ओके छ होइन। तर यस्तो स्पाइक यो मिडल ब्लकरहरूमा कुरा गर्ने हो भने चाहिँ मेरो जस्तो हाइटले त पुग्दैन नि त, सो अग्लै चाहिन्छ क्या त्यसमा चाहिँ।
पुग्दैन।
सो मेरो के भन्न चाहन्छु भन्दाखेरि अब हाइटले गर्दाखेरि अब डिमोटिभेट हुनसक्छ कोही त होइन। त्यस्तो छ भने चाहिँ सायद उहाँहरूले नसोच्दै राम्रो सके होइन। म पनि अब हाइट सानो छ भनेर नखेल्दा त अनि यहाँसम्म आउँदै आउँदैन थियो, आफूले स्ट्रगल गर्ने हो त्यो भनेको।
आउँथेन नि पक्कै। तर बेस्ट चाहिँ हुन सक्ने कोसिस गर्नु पर्यो।
आफ्नो पर्फर्मेन्स र रिजल्ट देखाउनुपर्छ अगाडि। हामी नदेखाएसम्म चाहिँ त्यो कसैले पनि आएर यो गर्छ त्यो गर्छ यो गर भनेर चाहिँ भन्दैनन् होइन।
तपाईँलाई आएर ल गर्छ भन्दैन।
सो आफ्नो पहिला रिजल्ट नै देखाउनुपर्छ। सो हार मान्नु भएन, फर्स्टली इन्ट्रेस्ट हुनु पऱ्यो, त्यही हो। सो
अर्को कुरा त तपाईँलाई इन्भाइरोमेन्ट पनि त्यही अनुसारको हुनु पऱ्यो, जस्तो तपाईँको कोसँग तपाईँ सिक्दै हुनुहुन्छ भन्ने कुराले पनि म्याटर गर्छ।
त्यही अनुसारको हजुर हजुर, बेसिक सिक्दाखेरिको पनि कुरा हो। अब कोसँग बेसिक सिक्दा राम्रो भन्ने पनि कुरा हो। अब कोही अब हुन्छ नि, अब कसैले अब होला सायद होइन, अब यस्तो बेसिकमा कसैले सिधै अब सिकाउने यताउति पनि हुन्छ नि त, त्यस्तो पनि हुनसक्छ। सो बेसिक चाहिँ राम्रो गऱ्यो भने चाहिँ पछिसम्मको लागि राम्रो हुन्छ।
फेरि तपाईँ बेसिक तपाईँले बिगार्नुभयो भने त तपाईँको त्यो करियरमै त्यो खराब चिज मात्रै तपाईँले अगाडि बढाउनुहुन्छ।
हजुर त्यो हजुर
बेसिक चिज भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ स्कुल जाँदाखेरि सुरु सुरुमा स्कुल जाँदाखेरि सिकेको कुरा जस्तै त हो नि, होइन र?
हो, बेसिक राम्रो भयो त हो राम्रो हो नि, त्यही त हो नि। हजुर
फेरि अब बेसिक भनेको त तपाईँको आज जे सिक्दै हुनुहुन्छ तपाईँ 10 वर्षपछि पनि त्यो चिज त तपाईँले गर्नै पर्छ, होइन र?
कन्टिन्यू भइहाल्छ। हजुर
अनि त्यही कन्टिन्यू गर्दा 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 गर्दै तपाईँमा त्यसैमा निखार आउँदै गएर त तपाईँसँग त्यो क्षमता बन्दै जाने होला नि, होइन?
हजुर
तपाईँको ट्रेनिङमा त तपाईँले 10 चोटि मिस गर्नुभयो होला, 10 चोटि तपाईँ चाहिँ फेलियर हुनुभयो होला, होइन?
हजुर हजुर
रिपिटेसन गर्दा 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 त तपाईँ यो ठाउँमा आउनुभयो। 10 वर्षमा भनौँ न 12-15 वर्ष खेल्दाखेरि कति फेलियर पनि त भयो होला नि त, होइन?
हजुर भयो त्यो त। ट्राई चाहिँ गर्नुपर्छ, जे होस् त्यो गर्न सकिनँ भनेर हार चाहिँ मान्नु भएन। ट्राई चाहिँ जसो सक्यो अब try try until you die भन्ने भनिन्छ त, त्यही हो अब।
die एकदम पक्कै पक्कै, त्यो सबै फिल्डमा लागु हुन्छ।
सो त्यो त सबैमा लाग्छ। सो ट्राई गर्नुपर्छ, आफूमा हिम्मत हुनु पऱ्यो होइन। कसैले हार चाहिँ कहिले चाहिँ नमान्दै राम्रो।
मान्नु।
हजुर
ल हामी अन्तिममा छौँ। तपाईँलाई अब केही भन्न मन लाग्छ भनौँ न, यो चाहिँ मैले यो छुटिरहेको छ, मलाई यो भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने प्लिज नयाँ खेलाडीहरूलाई पनि भन्न सक्नुहुन्छ, या कसैलाई तपाईँको सजेसन गर्नु छ भने पनि, या साथीभाइ कसैलाई केही भन्न पाएको थिएन, कसैलाई thank you भन्न मन लाग्छ भने पनि भन्न सक्नुहुन्छ, या जे पनि तपाईँलाई इच्छा लागेको।
Thank you. अब thank you चाहिँ अब फर्स्टली कुरा भन्नुपर्दाखेरि चाहिँ अब जुन हामीलाई यसरी सपोर्ट गरिदिनु भएको छ होइन, बाहिरबाट अब देशमा रहनु भएको विदेशमा रहनु भएको सबैले हेरिदिनु भएको छ नि त यो गेम। सो उहाँहरूले चाहिँ धेरै सपोर्ट गरिदिनु भएको छ। प्लस अनि हाम्रो नेपाललाई हाम्रो एसोसिएसनले पनि धेरै सपोर्ट गरिदिनु भएको छ होइन। अनि हाम्रो न्यू डायमन्ड फ्यामिली अनि हाम्रो न्यू डायमन्डकै अब कोच कुमार सर हुनुहुन्छ, अनि मेरो टिममेटहरू न्यू डायमन्डकै सबै, अनि मेरो नेपालको टिममेट अनि कोचेसहरू जगदीश गुरु भरत गुरुहरू सबैलाई चाहिँ thank you भन्न चाहन्छु, त्यही हो।
अब हाम्रो तर्फबाट पनि तपाईँलाई thank you किन भन्नु पऱ्यो भने तपाईँ त्यति टाढादेखि आउनुपर्छ होइन, टाइम मिलाएर आउनु पऱ्यो। हामीले लास्ट विकदेखि नै हामी यो दिन यो दिन गर्ने भन्दा भन्दै कति नमिले नमिले आज बल्ल मौका मिल्यो।
हजुर
तपाईँले आफ्नो चाहिँ त्यो समय सबै निकालेर अब ट्रेनिङ जानुपर्ने छ यहाँदेखि तपाईँ होइन, त्यहाँ टाढादेखि यहाँसम्म धाउनु परेर भनौँ न गाह्रो चिज छ नि त। तपाईँ यदि तपाईँले चाहिँ पोजिटिभली नल्याए भए त दाइ भयो अहिले पछि कुरा गरौँला भन्यो भए त यो आजको भेट सम्भव थिएन होइन।
हजुर
त्यसको लागि आउनुभयो। र अर्को कुरा चाहिँ अब तपाईँहरूको पुस्ताले केही सम्भावना देखाएको छ, तपाईँभन्दा अगाडिको पुस्ताले धेरै स्ट्रगल गर्यो, तपाईँहरूले एउटा सम्भावना देखाउनु भएको छ, रिजल्ट दिन थाल्नु भएको छ र अब नयाँ नयाँ चिज पनि भलिबलमा देखिँदै आएको छ।
हजुर।
यसको लागि तपाईँहरूको आफ्नो ठाउँबाट तपाईँहरूले कोसिस गर्नुभएको छ, तपाईँहरूलाई सफलता मिलोस्, भलिबल पनि व्यावसायिक होस् होइन, अनि हामीले पनि आफ्नै जीवनकालमा त्यो सबै चिजहरू प्रगतिहरू देख्न पाइयोस्।
हजुर,
तपाईँले अझै राम्रो गर्दै जानुहोस्, तपाईँले गरि नै राख्नु भएको छ, अझै राम्रो गर्नुहोस्। हाम्रो तर्फबाट पनि शुभकामना तपाईँलाई।
Thank you दाइ, एकदम।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सलिना श्रेष्ठ, राष्ट्रिय भलिबल टोली र न्यू डायमन्डको लिबेरो हुनुहुन्थ्यो। उहाँको खेल त तपाईँले पक्कै हेरिराख्नु भएको होला। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी अर्को हप्ता अर्का अतिथिसँग आउनेछौँ। तपाईँ को अतिथि भएको हेर्न चाहनुहुन्छ कमेन्टमा त्यो पनि भन्नुहोला। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युबमा र त्यसको केही दिनपछि फेसबुकमा आउने गरेका छौँ। हामीलाई अरू केही सुझाव छ भने पनि दिनुहोला र आजको लागि बिदा दिनुहोस्। म यो स्टुडियोको लागि फोटोघरलाई पनि धन्यवाद दिँदै आजको लागि बिदा चाहन्छु। नमस्कार।